सो अलिकति कास्ट नमिलेको यताउता कुराहरू पनि थियो। कति टाइमसम्म चाहिँ मेरो मम्मीको माइतीतिर पनि मावलीतिर पनि नबोलाइदिनु भएको।
अरू बेला त म बरु साथीको लागि ज्यानै दिन्छु होइन, घर परिवारको लागि जे पनि गर्न सक्छु होइन, म अरू रोएको पनि हेर्न सक्दिनँ, तर आफूलाई चाहिँ एकदम रुन मन लाग्छ होइन।
के कुराले खुसी मिल्छ यहाँलाई?
मलाई त जे कुराले पनि खुसी मिल्छ। आज तपाईँसँग आएको छु, यही खुसी हो मेरो लागि। आज दियालाई भेटेँ, यही खुसी हो मेरो। के थाहा भोलि भेट्छु कि भेट्दिनँ।
माया महसुस हो?
महसुस हो।
माया।
माया, माया भ्रम हो।
भ्रम है? किन?
ठुलो भ्रम हो।
जिन्दगीमा केही कुरामा रिग्रेट केमा गरिस् भनेर सोध्यो भने के भन्नुहुन्छ त?
ट्रस्ट नगर्नुपर्ने मान्छेलाई ट्रस्ट गरेर।
एउटा सोझो देखिने मान्छे नि सोझो हुँदैन, लुक्सलेस जब तपाईँले हेर्नुहुन्छ नि यो चाहिँ धनी होला, हामी कति फस्छौँ नि यही कारणले, यो मान्छेको सङ्गत गऱ्यो भने चाहिँ के के नहुन्छ भने केही हुँदैन।
रियल माया भनेको चाहिँ आफ्नो फ्यामिलीको मात्रै हो, त्योभन्दा बाहिरको माया भनेको सबै झुट नै हो, देखावटी, स्वार्थी, सबै स्वार्थी नै हो।
देखावटी, स्वार्थी।
म्युचुअल अन्डरस्ट्यान्डिङमै ब्रेकअप भएको भनौँ न। सबैजनाले डिभोर्स भएको हो र भन्नुभएको रहेछ, मेरो बिहे नै भएको छैन है। एक्चुअलमा कुनै पनि रिलेसन टिकाउनुको लागि अन्डरस्ट्यान्डिङ हुनुपर्छ फर्स्टमा होइन। दुवैजनाले एकले अर्कालाई बुझेन भने त्यो रिलेसन नै टिक्दैन क्या।
माया के हो?
माया खै मलाई थाहा छैन। माया नपाएको मान्छेलाई के थाहा हुन्छ माया के भन्नु।
कति वर्ष भयो मम्मी बाबाको बिहे भएको?
हजुर, म जति वर्ष भयो त्यति भयो।
अहिले कति वर्ष भयो? त्यही पत्ता लगाउनु पर्छ अब खासमा।
मान्छे स्यालै हुन्छ नि यार यो सरलाईको, लास्टै स्याल यार।
त्यो चाहिँ नभनौँ। हजुर पनि सरलाईको
लाग्छ? मेरो टुटान हो।
त्यस्तो त्यस्तै त्यस्तै लाग्यो कुरा सुन्दा चाहिँ।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
आरोध्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोध्य मालिस तेल।
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत आइयुआई, आइभीएफ, आइसिएसआई जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।
सुरु गर्नु।
यताबाट सुरु गरौँ है, लेडिज फर्स्ट।
होइन, यताबाट।
ओके, पहिला डिस्कस गर्नु छ नि, म सुरु गर्नु।
गरिसक्यो, लेडिज फर्स्ट हुन्छ जहिले पनि, हामीले नारीलाई सम्मान गर्छौँ नि त, त्यही भएर।
हाम्रो सुरु भइसक्यो ल।
ल सुरु भयो।
सिरिज सुरु हुनुभन्दा अगाडि चाहिँ देवेन्द्र यो नामलाई कसरी चिन्नुहुन्थ्यो?
हाम्रो सिरिज सुरु हुनुभन्दा अगाडि,
हजुर, अथवा तपाईँले उहाँलाई भेट्नुभन्दा अगाडि
भेट्नुभन्दा अगाडि त उहाँ ब्लाइन्ड डेटकै देवेन्द्र भनेर चिन्थेँ मैले।
कस्तो लाग्थ्यो? लाइक झट्ट अब जज गर्ने हाम्रो नेचर हुन्छ नि त, जज गर्ने होइन? अनि मैले अघि तपाईँ नआइपुग्दाखेरि पनि मैले तपाईँको तारिफ गरिरहेको थिएँ, सोध्यो हुन्छ होइन?
अनि तपाईँले सबै गर्नुहुन्छ त्यो त भन्नै पर्दैन।
सो तपाईँलाई कस्तो लाग्यो?
उहाँलाई जस्तो मैले देखेको थिएँ ब्लाइन्ड डेटमा त्यस्तो चाहिँ हुनुहुन्न, त्योभन्दा चाहिँ धेरै नै डिफ्रेन्ट हुनुहुन्छ रियल लाइफमा चाहिँ।
कस्तो देख्नुभएको थियो? कस्तो देख्नुभएको थियो?
कस्तो भन्नु अब, भन्न नि नमिल्ने क्या।
होइन, भनेपछि जे पनि मिल्छ।
होइन, म त्यस्तो भन्दिनँ। जे होस् उहाँको
अघि नै एउटा चिज भएको छ, म बोल्दा प्याच्च बिचमा नबोल्ला है, तपाईँले भन्नुभएको। सो बिचमा
होइन, फेरि भन्दिनँ नि त उनले, त्यही भएर।
ए ओके, पाइयो अरे भन्नलाई कस्तो लाग्थ्यो?
होइन, नेभर जज a book by its cover है, म अहिले फेरि सम्झिदिउँ होला। होइन
म केही बोल्दिनँ अब।
होइन, भन न तिमीलाई जस्तो जे लाग्यो त्यो भन कि। होइन
कस्तो लाग्थ्यो? केही फरक पर्दैन।
कस्तो लाग्थ्यो पहिला चाहिँ, पहिला कस्तो लाग्थ्यो भन्दा नि अहिले कस्तो लाग्छ भनौँ न।
पहिला कस्तो लाग्थ्यो?
उहाँले जस्तो क्यारेक्टर देखाइराख्नु भएको थियो त्यस्तै
जस्तै
भन न,
भनौँ।
भन न तिमीलाई जस्तो त्यो देख्थ्यो।
अझ नै भनिदिनु न।
म कसरी भन्न सक्छु, म बिचमा बोल्दिनँ।
पहिला चाहिँ एकदमै रुड टाइपको हुन्छ नि, धेरै केटी मान्छेहरूसँग बोल्ने फ्लर्टी टाइपको त्यस्तो चाहिँ हुनुहुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
त्यसलाई ठेट नेपाली भाषामा के भन्छ?
त्यो चाहिँ मैले भन्दिनँ, फ्लर्टी त्यो वर्ड चाहिँ म युज गर्दिनँ।
के भन्छ भन न, कि आउँदैन?
सिकाइदिउँ भन्नु न।
होइन, म बिचमा बोल्न मिल्दैन।
सो होइन, अलिकति अक्वर्ड पनि लाग्न सक्यो होला मेबी। सबैजनाले आफ्नो पहिचान, सबै नभए प्रायःले आफ्नो पहिचान चाहिँ लाइक छोरा होस् छोरी होस्, भद्र भला आदमी अथवा सोझो, भित्र जस्तो सुकै होस् क्या, बाहिर क्यामरामा रिलमा देखाउनको लागि चाहिँ म सोझो छु, म लाइक सबलाई उच्च सम्मान गर्छु अथवा एक नारी ब्रह्मचारी टाइपको सो अफ गर्छ क्या। त तपाईँको स्टार्टिङ नै लाइक जब हुन त तपाईँको आफ्नै स्ट्रगल छ होइन, नरुनुहोस्, आज म रुवाउँदिनँ, आफ्नै स्ट्रगल छ।
नभन्नु न, रुन मन लाग्छ कि।
तर जब चिन्दा अथवा मैले चिन्दा पनि टु बी अनेस्ट अलिकति negative character, to be honest भन्दा जस्तै उहाँले भन्दा अलिकति हिचकिचाउनु भयो अथवा भनौँ न तपाईँलाई ट्याग पनि आएको थियो अथवा कमेन्टमा पनि आउँछ धेरै ठाउँमा,
हजुर हजुर।
त्यो त्यस्ता क्यारेक्टर अथवा त्यो क्यारेक्टर सो अफ गरिराख्दाखेरि चाहिँ होइन आफूलाई चाहिँ अथवा मलाई, मेरो फ्युचरलाई, मेरो फ्यामिलीलाई, मेरो फ्रेन्ड सर्कललाई त्यो असर पर्छ भन्ने कहिले फिल भयो कि नै आफैलाई चाहिँ?
त्यो त मलाई कहिले पनि फिल भएन, किन भन्दाखेरि त्यो पात्र पनि त म तपाईँमै भेट्न सक्छु वा उहाँमा भेट्न सक्छु, उहाँ उसमा भेट्न सक्छु, होइन?
सुजनमा?
कोही न कोहीमा त भेटिन्छ नि त्यो पात्रहरू।
ए ओके
त्यो पात्रको प्रतिनिधित्व मात्र मैले गरेँ हो नि त, होइन?
ओके
त्यो मलाई थाहा छ नि त म कस्तो छु भनेर, होइन? अब मैले स्क्रिनमा जसरी पनि प्रेजेन्ट गरेँ, अब फिल्महरूमा भिलेन क्यारेक्टर आउँछ भने त्यो भिलेन रियल लाइफमा पनि त्यस्तै हुन्छ भन्ने छैन नि त। त्यो कुरा त तपाईँले बुझ्नु पऱ्यो, मैले बुझ्नु पऱ्यो, अरूले नबुझे भने मिडियाको फिल्डको मान्छेले त बुझ्नु पऱ्यो नि त।
पक्कै। त तपाईँहरूले एउटा चिज पब्लिसिटी गर्नुभएको थियो, हुन त त्यो चिज नजाउँ भन्ने कुरा हो, तर कुरा निस्किहालेपछि मात्र सोधे हो मैले। पुरै र भन्नुभएको थियो नि त, त्यो कुनै स्क्रिप्टेड होइन भन्नु पनि भएको थियो।
हजुर, हो
अनि त्यो तपाईँ ज्योति देखाएको हो नि त होइन र?
हो। यस्तो मैले तपाईँलाई के भन्न खोजेँ, तपाईँ बनेर त आउनु पाउनु भयो नि त। तपाईँ एउटा आर्टिस्ट हो भने भित्रबाट तपाईँ होइन म आज यो क्यारेक्टरमा आउँछु, त्यो त तपाईँले पाउनु भयो नि त। स्क्रिप्टै लेख्नु परेन नि। मैले त सेल्फ आफूले त आफूलाई कस्तो बनाएर लिएर जान्छु, कसरी चिनाउँछु भन्ने कुरा त मेरो हुन सक्यो नि त।
त्यही त हो।
म अरूभन्दा कसरी पृथक बन्न सक्छु स्क्रिनको लागि चाहिँ, बुझ्नु न।
नाइस। त्यो
आज म तपाईँको यो पोडकास्टमा कसरी आउन सम्भव भयो भने त्यही क्यारेक्टर गरेर। यदि म नर्मल क्यारेक्टर गरेर आउँथेँ भने तपाईँले मलाई मतलबै गर्नु हुँदैन थियो। यो संसारमा के छ भने नि, जे दिख्छ त्यही बिक्छ के।
होइन त, तपाईँले के नेगेटिभ क्यारेक्टर गर्नुभएको छ?
नेगेटिभ क्यारेक्टर
गर्नुभएको छ? आउनुभयो त मेरो सेटमा।
अनि उहाँ त मसँग आउनुभयो नि त अहिले छोरी बुहारीको प्रमोसन गर्न।
छोरी बुहारीको प्रमोसन गर्न आएको।
यो ब्लाइन्ड डेटको प्रमोसन होइन नि त, यो छोरी बुहारीको प्रमोसन हो, यसरी बुझ्नुहोस् न।
होइन, सबै चिज नेगेटिभ मात्रै हुन्छ भन्ने छैन।
होइन, तपाईँलाई कसरी के काम देखाउन मन छ अहिले? अब अहिले मैले छोरी बुहारीमा म सोझो गाउँले एउटा मात्र लुगा लाएर त्यो एउटा रातो टाइपको, त्यसपछि आएर त्यो के अरे के भन्छ त्यसलाई, एउटा के भन्छ त्यो नर्मल टाइपको प्यान्ट, एउटा चप्पल लाएर पनि त आइरहेको छु नि त। क्यारेक्टर त गर्दैछु नि त मैले। पहिले मलाई चिनाउनु पऱ्यो, मैले बेचाउनु पऱ्यो नि त।
तर मान्छे हाँस्छ होला अहिले, अब प्रोड्युसर हुनुहुन्छ होला होइन, मान्छे सुरुमा तपाईँलाई नि अलिकति कस्तो लागेन हिजोसम्म पुरै लाइक बोका टाइपको क्यारेक्टर, अनि अहिले चाहिँ सोझो देखाउँदा कहिले काहीँ रुनु पर्दाखेरि पनि रुन्छ र टाइपको के।
होइन, फेरि एउटा कुरा थाहा छ, जो मान्छे बढी हाँस्छ नि त्यो मान्छेले एकचोटि अँगालो मारेर हेर्नुहोस् रे के, ऊ जति कोही पनि रुँदैन रे के।
हो,
बुझ्नु भएको छैन नि तपाईँले?
आज अलिकति म रमाइलो गर्छु सोचेँ, तर म मेरो क्यारेक्टर छोड्न सकिनँ मैले। म ब्याक टु क्यारेक्टर है, म आफ्नो क्यारेक्टरमा आएँ।
आउनु न,
तपाईँले अघि मलाई के भन्नुहुन्थ्यो बाहिर, मेरो पोडकास्टमा आएर धेरैजना के बनेर गए अरे?
Motivational speaker. होइन, अब मलाई यसो मैले हिजो तपाईँको क्लिप्सहरू हेर्दै थिएँ कि ए राजा यो मोटिभेसनल स्पिकर बन्न पनि कति सजिलो भएको, ब्याकग्राउन्ड म्युजिक हाल्दै बन्दै रे क्या। त्यही भइरहेछ कि छैन? मैले तपाईँलाई अर्को प्रश्न सोधेँ कि तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
मलाई मेरो काम सोध्ने हो जवाब दिने?
होइन, तपाईँ पनि कहिलेकाहीँ जवाब दिनु न, तपाईँ पनि जवाब दिने ठाउँमा हुनुहुन्छ।
आहा,
तपाईँलाई लाग्दैन जो पनि आजकल मोटिभेसनल स्पिकर भइरहेछन् भनेर?
त्यो कसरी सोच्नुहुन्छमा डिपेन्ड होला मेबी होइन। अब तपाईँले मोटिभेसनल तरिका लिनुहोस् अथवा होइन धेरैले गएर चाहिँ यो ठाउँमा बसेर चाहिँ आफ्नो खुलेर दुःख पोख्दो रहेछ अथवा आफूलाई लागेको चिज भन्दो रहेछ जस्तो पनि सोच्न सक्नुहुन्छ।
अनि त्यो चाहिँ फेरि मोटिभेसन भइहाल्छ अरूलाई।
त्यो फेरि कसरी लिनेमा डिपेन्ड हो क्या।
त्यही त मैले
कतिले बिल्ला लिन्छन् होइन, को एकजना आएर रुँदाखेरि पनि नाटक गरिरहेछ भन्ने पनि भयो।
हो, एक्टिङ मिलेन कि क्या हो,
सो कसरी लिन्छ हो त्यहाँ डिपेन्ड हुन्छ होइन।
इमोसन राम्रो एक्सप्रेस भएन होला।
आहा आहा, त्यो एउटा अहिले टिभी चलेन र मात्रै एउटा तपाईँको एक्सप्रेसन मैले देखाउन खोजेको थिएँ, आज गुड लक भन्नुहोस्, चलेन। कुन पार्ट थियो त्यो चाहिँ म देखाउँछु नै, कुन पार्ट थियो भन्दाखेरि चाहिँ आज म सुरुमा सरी होइन, मलाई जान्न मनै लागेको थियो।
नरुवाउनु के छोरी बुहारीको हो।
यो अहिले हामी त्यहाँ पछि उसमा जोड्छौँ म,
त्यो मलाई थाहा छ, हेर्दा हाँस्दा हाँस्दा हामी
थाहा छ है, यो मैले हेरेको थिएँ, मैले पनि हेर्छौँ। सो ठ्याक्कै यतातिर आएँ म, तपाईँतिर आएँ। कतिवटा सिरियल छ अहिले तपाईँको हातमा?
अहिले 3वटा।
3वटा। के फरक छ छोरी बुहारीमा?
छोरी बुहारीमा यो एउटा छोरी र बुहारीको स्टोरी हो नि त।
हजुर।
अरू त मैले भटभटी दाईको सिरियल गरिरहेको छु, त्यो चाहिँ एउटा हाँस्य हो नि त। सो यो चाहिँ छोरी र बुहारीको स्टोरी छ, अनि अलिकति हाम्रो समाजमा घटेको घटनाहरूलाई पनि देखाउँछ कि।
तिनवटा मध्ये दुईवटा चाहिँ प्युठान के हो?
हो।
थोरै म बिस्तारै अब थोरै लाइफतिर छिरौँ है, अलिकति कुरा गरौँ, कतिसम्म पाउँछु भन्ने कुरा हो। पाउनेसम्म अधिकार दिनु होला, नपाउने चाहिँ रोकिदिनु होला। धेरै कुरा मलाई आज बाहिर रोकिसक्नु भयो एकजनाले चाहिँ।
मलाई नहेर न, प्रोड्युसर साहब हो।
तपाईँ बिचमा आएर बस्नु पऱ्यो सुजन, आउनु यार, तपाईँ बिचमा बस्नु। सरलाई कुरा गरौँ,
गर्नु न उहाँसँग।
सरलाईको उहाँसँग गरेको काम, उहाँसँग त प्युठान गर्ने होला नि।
ए मैले त सरलाईको बुहारी हो कि भनेर सोचिरहेको नि त, फेरि रमाइलो मात्र मजा गरे हो कि।
म हालिदिन्छु नि फेरि यो पार्ट, रिसाएको पनि हालिदिन्छु।
छैन रिसाएको,
रिसाउँदैन, ऊ त रिसाउँदै राम्रो देखिन्छ नि। ल अब सिरियस बनाउँ है,
छोरी मान्छेको अगाडि म रुँदिनँ, कतै विश्वदाईकोमा भन्नुभयो त्यो हो है।
मैले हो नि।
छोरी मान्छेको अगाडि खासै मासु झार्दिनँ अथवा कसैको अगाडि मासु झार्दिनँ, जस्तै केही अभिव्यक्ति थियो है।
हो
रुनुहुन्छ।
म बढी इमोसनल चाहिँ हो फेरि रियल लाइफमा चाहिँ म सबैभन्दा बढी इमोसनल मान्छे हो। म प्रायः रोइरहेको हुन्छु, उसलाई त्यो पनि थाहा छ एउटा सेटमा होइन, म आँखाबाट आँसु झरिसक्यो लास्टै। मलाई चाहिँ चित्त कतिखेर दुख्छ भन्दाखेरि नि डिसरेस्पेक्ट गर्दाखेरि कि, अरू बेला त म बरु साथीको लागि ज्यानै दिन्छु होइन, घर परिवारको लागि जे पनि गर्न सक्छु होइन, म अरू रोएको पनि हेर्न सक्दिनँ, तर आफूलाई चाहिँ एकदम रुन मन लाग्छ होइन। अब नरुम, अब आँसु आउँछ
रोएपछि आउँछ स्वाभाविक हो भने होइन र।
होइन। अहिले बोल्दा बोल्दै कस्तो भयो क्या, अनि त्यही भएर भने।
कहिले जस्तै तपाईँले अघि भन्नुभयो भने मजाक मजाकमा भन्नु होला, तर म चाहिँ सिरियस लिने बानी छ।
हजुर भन्नु।
जुन बाहिरी आवरण हेरेर हामीलाई जज गर्छ क्या, लाइक ट्याग दिइन्छ, यस्तो खाले केटा होला अथवा मिडियामा लागेको छ यस्तो खाले केटी होला, जज गर्छ नि।
जजमेन्टल यो सोसाइटी नै हो।
त्यो जज गर्नेहरूलाई के भन्न चाहनुहुन्छ अथवा कसरी हेर्नुहुन्छ जज गर्ने मान्छेहरूलाई चाहिँ?
तिमी भनिदेऊ न, यसको उत्तर तिमीसँग छ। जजमेन्टललाई never जज a book by its cover भन्छ नि, त्यही हो क्या। तपाईँले बाहिरबाट आवरण हेरेर तपाईँको सङ्घर्ष के छ मैले पत्ता लगाउन सक्दिनँ, तपाईँका दुःख के छन् मलाई थाहा हुँदैन, तपाईँ जिन्दगी आफ्नै जिन्दगी आफ्नै भागदौडमा व्यस्त भइरहनुहुन्छ होइन। अब अरूले के गर्छन् के सोच्छन् भनेर सोचेर हुँदैन क्या, त्यसरी नसोचौँ पनि। अरूले जेसुकै सोचुन् तपाईँलाई, एक दिन मरेरै जाने जिन्दगी हो होइन। आफ्नो कर्म गर्ने हो, तपाईँ आफू कसरी खुसी हुनुहुन्छ त्यसरी खुसी हुनुहोस्। अरूले मलाई त जे कुराले पनि खुसी मिल्छ।
के कुराले खुसी मिल्छ यहाँलाई?
आज तपाईँसँग आएको छु, यही खुसी हो मेरो लागि। आज दियालाई भेटेँ, यही खुसी हो मेरो। के थाहा भोलि भेट्छु कि भेट्दिनँ होइन त। हाम्रो आज 2 वर्ष हो कि 1.5 वर्षपछि भेट भइरहेछ। जति बेला जोसँग भेट हुन्छ त्यहीसँग खुसी हुने क्या। खुसी खोजेर पाइँदैन, आफैभित्र हुन्छ भने यही हो।
सम्बन्ध किन टुट्छ?
अन्डरस्ट्यान्डिङ नभएर, अन्डरस्ट्यान्डिङ ट्रस्ट नभएर।
माया महसुस हो?
हजुर
माया महसुस हो?
महसुस हो।
माया
माया, माया भ्रम हो,
भ्रम है? किन
ठुलो भ्रम हो।
किन? यो सबैको आफ्नो भोगाइ है, फेरि सबैजनाले।
माया भन्ने एउटा वर्ड के निकै राम्रो वर्ड हो कि होइन। यो वर्डलाई बुझिसकेपछि चाहिँ हुन्छ नि सबै कुराहरू राम्रो लाग्न थाल्छ। तर जब त्यो कुराबाट बाहिर आइन्छ नि त्यसपछि बल्ल रियल देखिन्छ कि हाम्रो समाज कस्तो छ के छ होइन।
रियल माया भनेको चाहिँ आफ्नो फ्यामिलीको मात्रै हो, त्योभन्दा बाहिरको माया भनेको सबै झुट नै हो, देखावटी, स्वार्थी, सबै स्वार्थी नै हो।
देखावटी, स्वार्थी। त्यो मान्छेले यो शब्दलाई स्वार्थी भन्न सक्छ जसले मायामा धेरैचोटि टुटेको हुन्छ, होइन? त्यो मान्छे जसले मायालाई बारम्बार विश्वास गर्छ अनि फेरि फेरि पनि मायामा टुट्छ क्या, त्यस्तो केही छ? यता कता क्लिप त मैले देख्या हो, झुट बोल्दैन, तर मैले हेरेको छैन टु बी अनेस्ट मैले। किन्तु हेरिसकेपछि अब के सोध्ने भन्ने हुन्छ क्या मलाई चाहिँ। अनि मैले जति पनि आउँथ्यो म स्किप गरिदिन्थेँ। विश्व दाइकोमा बोल्नुभएको रहेछ दुई चारवटा केही कुराहरू, त्यो त्यहाँ इन्ड भएको छैन क्या, तपाईँले सुरुवात मात्र गरिदिनु भएको रहेछ। बट के भएको हो कुरा क्लियर भयो भने यहाँ जस्तै माफी पनि तपाईँको शुभचिन्तक हो नि त, मलाई बुझ्न रहर लागिरहेको थियो के चाहिँ भएको रहेछ लाइफमा अथवा के रहेछ त, यतिकै त कोही बोल्दैन नि त, होइन? सो त्यही भएर मिल्छ भने, गाह्रो हुन्छ भने चाहिँ सरी म कुरा चेन्ज गर्छु, तर मिल्छ भने भन्दा केही फरक नपर्ला। बिचमा पर्दा ल्याउँ है केटा, कालो पर्दा ल्या,
किन हामी दुईजना मात्र सुन्छौँ भनेर बोल।
होइन हेर्न थाल्यो नि त नि एकले अर्कालाई, त्यही भएर।
के भएको भन्दा पनि अब
के भएको थियो?
केही नै भएको थिएन त्यस्तो, म्युचुअल अन्डरस्ट्यान्डिङमै ब्रेकअप भएको भनौँ न। सबैजनाले डिभोर्स भएको हो र भन्नुभएको रहेछ, मेरो बिहे नै भएको छैन है एक्चुअलमा, तर ब्रेकअप चाहिँ भएको।
रिजन के थियो? कता पैसाको नि कता कता कुरा आइरहेको थियो, होइन?
पैसाको कुरा यस्तोमा हो, पैसा भन्ने कुरा चाहिँ उसको फ्यामिलीले हेरेको हो भनौँ न, होइन? अब सबै कुरा पैसा पैसा भन्ने पनि त हुँदैन। मैले उसको फ्यामिलीमा गएर मैले पैसा नै लिएर जाने पनि त होइन नि त, होइन? मेरो संस्कार, मैले के सिकेको छु त्यो सबै लिएर जाने हो। सो मैले चाहिँ त्यो सोच्थेँ, तर त्यस्तो हुँदैन रहेछ रियल लाइफमा। रियल लाइफमा पैसा नै ठुलो रहेछ, पैसा जरुरी रहेछ।
पैसा जरुरत रहेछ।
त्यसपछि चाहिँ मैले जसरी भए पनि पैसा कमाउनु छ, मलाई जसरी पनि धनी नै भन्नु छ कि अरू बुवा मम्मीले कमाएको पैसा होइन कि आफै गर्नु छ, आफै कमाउनु छ भन्ने कुरा चाहिँ मेरो मनमा आएको।
अब को हुनुहुन्थ्यो त्यतातिर नजाउँ, बट कुनै सम्बन्ध भन्दा नि अब आफ्नै सम्बन्धको कुरा गरौँ न, किन कुनै गर्नु, होइन? के के कुराले चाहिँ टुट्दो रहेछ त? के के कुरा जरुरी रहेछ जो सम्बन्ध टिक्नको लागि अथवा माया भन्ने चिज पाउनको लागि चाहिँ?
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि कुनै पनि रिलेसन टिकाउनुको लागि अन्डरस्ट्यान्डिङ हुनुपर्छ फर्स्टमा, होइन? दुवैजनाले एकले अर्कालाई बुझेन भने त्यो रिलेसन नै टिक्दैन क्या, होइन? मेन फर्स्ट कुरा चाहिँ एकले अर्कालाई बुझ्न जरुरी छ, होइन? त्यसपछि आयो ट्रस्ट। रिलेसनमा ट्रस्ट भएन भने पनि त्यो रिलेसन टिक्दैन, किनभने अब दुईजना छ होइन, उनीहरूलाई एक अर्कामा ट्रस्ट छैन, बाहिर कता गएको छ, आउँदा बित्तिकै त कहाँ गएको, कोसँग भेटेर आएको, के गरेको, के गरेर आएको टाइपको क्वेसनहरू आउनु थाल्यो भने होइन, दुवैजनामा एउटा केटीले मात्रै भनेको पनि होइन, केटाले मात्रै भनेको पनि होइन, त्यस्तो खालको क्वेसन आउनु थाल्यो भने पनि रिलेसन टिक्दैन। अन्डरस्ट्यान्डिङ र ट्रस्ट भयो भने चाहिँ माया चाहिँ रिलेसनमा आफै आउँछ जस्तो लाग्छ मलाई।
पैसा, कास्ट अनि पास्टले कतिको म्याटर गर्छ मायालाई?
पैसा, कास्ट,
तपाईँको सिनारीमा है, अनि पास्टले कतिको म्याटर गर्छ कुनै पनि रिलेसन टिक्न र अथवा छुट्नलाई चाहिँ?
अब पैसा, कास्ट र के भन्नुभयो?
पास्ट।
पास्ट, यो कुराहरूमा चाहिँ आफ्नो पार्टनर कस्तो छ त्यसमा पनि डिपेन्ड हुन्छ।
तपाईँको केसमा चाहिँ के भएको थियो?
मेरो केसमा सबै भन्नु र
भन न, म सुन्न चाहन्छु।
मैले विश्व दाइकोमा पनि भनेको थिएँ होइन, पैसा र कास्टले गर्दाखेरि नै हाम्रो रिलेसन टुटेको हो। पास्ट त त्यस्तो खासै केही नै थिएन,
सो पैसा अनि कास्ट, पैसा भन्दा नि कास्टले म्याटर गर्यो कि?
पैसा र कास्ट नै हो। मलाई चाहिँ कास्टभन्दा नि पैसाले म्याटर गर्यो जस्तो लाग्छ।
ओके, मायाले मन हेर्छ भन्थ्यो, होइन रहेछ, पैसा हेर्दो रहेछ। कति कमाउँछ उसमा डिपेन्ड भयो, तसँग कति पैसा छमा डिपेन्ड भयो माया।
हजुर, त्यस्तै फ्यामिली ब्याकग्राउन्डहरू हेरियो भनौँ न।
ओके, धेरै म तपाईँतिर फेरि आउँछु। के छ
हजुर,
माया के हो?
माया खै मलाई थाहा छैन। माया नपाएको मान्छेलाई के थाहा हुन्छ माया के भन्नु।
अघि त खोइ कसको नाम लिँदै हुनुहुन्थ्यो माया भन्ने बित्तिकै।
मलाई आज हाँस्नु मन छैन, सिरियस हुन मन छ साँच्ची।
मलाई याद हुन्छ। ओके, सिरियसै भयो त्यो।
अँ बाल्यकाल त एकदम रमाइलो थियो, जिन्दगी सर्लाहीमा बित्यो।
बाल्यकाल कस्तो थियो?
के भन्छ त्यसलाई, सङ्घर्ष त होइन, कर्म त काठमाडौँमै हो, तर त्यो बाल्यकाल चाहिँ के सर्लाहीमै बित्यो।
सङ्घर्ष अथवा कर्म?
सर्लाहीमा होस्टेलमा बसेर पढियो लेखियो, त्यसपछि पास गरियो, त्यसपछि आएर सङ्घर्षको लागि काठमाडौँ छिरियो।
सङ्घर्ष के पऱ्यो काठमाडौँ छिर्नको लागि अथवा काठमाडौँमा टिक्नको लागि के कस्ता सङ्घर्ष गर्नु
त्यस्तो केही छैन, मेरो सङ्घर्षै केही छैन। अब म पढाउँथेँ है, अनि त्यसपछि आएर साथीसँग मिलेर त्यसपछि कोचिङ सेन्टर खोलियो, त्यसपछि आएर कलेज किनियो, अनि स्कुल चलाइयो, यत्तिकै हो। सङ्घर्ष खै मेरो त सङ्घर्ष भनेको मलाई नै थाहा छैन।
है?
त्यस्तो सङ्घर्ष भनेको मलाई अहिलेसम्म फिलै भएको छैन। अब चाहिँ गर्दैछु कि सङ्घर्ष जस्तो लागिरहेछ।
तपाईँले अघि नै तपाईँले भन्नुभएको थियो धेरै हाँस्ने मान्छे भित्र धेरै हुन्छ,
धेरै पीडा हुन्छ।
पीडा सङ्घर्ष नभएको मान्छेमा पीडा के भयो होला?
होइन, हुन्छ नि, आफ्नै पीडा हुन्छ नि।
जस्तै के छ
सङ्घर्ष भनेको पैसै पैसा हुने मान्छेसँग पनि सङ्घर्ष छैन भन्ने कुरा हुँदैन नि त।
सुन्नु न त पीडा
उनीहरूको होइन, म अहिले पीडा सुनाउन सक्दिनँ, म सक्दिनँ क्या, कसम भनेको म सक्दै सक्दिनँ त्यस्ता कुराहरू नसोध्नु मलाई।
सुन्नुहोस् न, तपाईँ आएर बस्नु न हाँस्न चाहनुहुन्छ न पीडा सुनाउन चाहनुहुन्छ यार।
होइन, म त्यस्तो पीडै सुनाउन सक्दिनँ कि मेरो त्यस्तो।
ल छोरी बुहारीको क्यारेक्टर गरिदिनुहोस् एउटा। होइन,
भन्नु न, अरू कुराहरू सोध्नु न।
के छ त?
सङ्घर्ष केही छैन अनि के सङ्घर्ष भन्नु र? अब यो कलाकारिताको लागि सङ्घर्ष भएर यसलाई पनि के सङ्घर्ष भन्नु होइन? अब मलाई यो रञ्जित पोडकास्ट जस्तै एउटा खोल्नु छ, अब त्यसलाई के सङ्घर्ष भन्नु, त्यो भइहाल्छ होइन।
स्टाफ चाहिँ मलाई राख्नु है त।
तपाईँ मालिक हो यार मेरो, तपाईँ त अन्नदाता हो मेरो के अरे। उहाँलाई सोध्नु न धेरै प्रश्न क्या, आज मैले अघि भने होइन, उहाँलाई चाहिँ धेरै प्रश्न सोध्नुहोस् क्या।
होइन, दुईजना आइस दुइटालाई सोध्नु।
मलाई अलिअलि बिचमा उहाँको लागि फिल्मको करियरको बारेमा सोध्नुहोस्, फिल्मको अफर आएको छ दुइटा, मलाई थाहा छ, तपाईँलाई भने होइन, यस्ता कुराहरू सोध्नुहोस् न। उहाँको लागि सोध्नुहोस् के, मलाई त
यस्तो गरौँ न, हामी दुइटाले तपाईँ सोध्नुहोस् पऱ्यो आज। सोध्नु, हामी दुइटाले तपाईँ सोध्नु पऱ्यो आज, प्लिज।
म सोधौँ रञ्जित सर, अनि हजुर बिहे कहिले गर्ने?
केटी पाएपछि
केटी खोजिदिउँ?
यो प्रश्न हो,
अनि खोजिदिउँ भने प्रश्न भएन, केटी खोजिदिउँ नत्र म्याच मेकिङ मैले बनाउँदैछु होइन, त्यसमा जोडाजोडी नै मिल्याउने हो, मेरो काम लमीको हो होइन, नत्र तपाईँलाई स्वागत छ।
प्लिज। ल हुन्छ, आज हामी छोरी बुहारीभन्दा बाहिर जाँदैनौँ,
जाँदैनौ?
अरू प्रमोसन पछि गरौँला होइन।
प्रमोसन होइन, तपाईँ त बिहेको कुरा आएको हो नि त, लमीमा भन्नु चाहिँ रियलमै बिहे खोजिदिउँला।
यस्तो तपाईँलाई यस्तो लाग्दैन? उहाँको कुरा काटेँ कि मैले, जन्म मृत्यु र विवाह माथिबाट लेखेर आएको हुन्छ है, कोही लमी चाहिँदैन क्या हामीलाई।
चाहिँदैन।
रञ्जित पोडकास्ट कहिलेदेखि यस्तो ह्युमर हुने हो, थाहा नै छैन यार, एकदम सिरियस पोडकास्ट हो त यो होइन।
तपाईँले जे यस्तो यस्तो हुँदो रहेछ कि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ यो गफगाफमै सकाइदिनु पर्ला आजको कुराकानी चाहिँ। सबैजना हामी चर्चाको पछि मात्रै हेर्दा रहेछौँ क्या, भाइरल चिज मात्रै हेर्दो याद हुँदो रहेछ क्या हामीलाई।
चर्चा
तर यति कति यस्ता एपिसोड छन् जुन 1500 2000मा अड्केका छन् होइन, जहाँ विशुद्ध लाइक त्यसलाई हुन्छ नि लाइफका कुरा भएको छ क्या होइन, अनि लाइक देशका कुरा भएको छ क्या यहाँनिर। त्यो तपाईँले हेर्नुभएको छैन, किन थाहा छ?
छैन, त्यो चलेकै छैन।
तपाईँलाई इन्ट्रेस्ट छैन त्यसमा तपाईँहरूलाई।
जे देखिन्छ त्यही बिकिन्छ भन्ने कुरा यही हो कि।
त्यही नै हो। त्यसैले हामी सिरियस मात्र कुरा गर्छौँ, रमाइलो पनि गर्छौँ।
गरौँ।
तर एउटै सोच्छौँ मलाई सज्जनलाई ल्याएर रमाउनु छ। हजुरलाई अलि अक्वर्ड लागिरहेको होला है?
छैन।
छैन है, उहाँको नेचर यस्तै हो, थाहा छ तपाईँलाई। त्यसैले सेकेन्डचोटि भेट्नुहुन्न क्या उहाँसँग, फर्स्टचोटिमै ठ्याक्क सकाइदिनु।
हाम्रो त कतिचोटि भेट भइसक्यो।
खै मैले भन्दिनँ त्यस्ता कुराहरू।
एकजनासँग मात्रै भेटे पो गनेर बस्नु त अनि।
यो पनि हो,
अब हेर्नु है रञ्जित सर, छोरी बुहारीमा सुन्नु न, छोरी बुहारीमा 5-6 जना 10 जना कतिजना लगभग 35 जना छन् के अरे सबै गरेर होइन।
नामै अगाडिको छ।
सबैजनासँग भेट गर्नु पऱ्यो नि त, सबको हालखबर सोध्नु पऱ्यो, के छ कस्तो छ। फेरि एकजनाको मात्र मैले सोध्न थालेँ भने त म स्वार्थी हुन्छु नि, मलाई स्वार्थी भन्नै छैन कि, बुझ्यौ दिया।
त्यसै जिन्दगीमा कोही पनि प्ले बोय होइन, एकजनालाई मात्र माया गरेर नपुगोस्, धेरैलाई माया गरायो कि उनले चाहिँ।
जसको भाग्यमा एउटाको माया छैन नि, उसले सबैको माया पाउँछ अरे कि।
थोरै सोधौँ न त छोरी,
सबैको माया पनि कति टाइमसम्म चाहिँ पाउने भन्ने कुरा हो।
होइन, कुन कुन किसिमको माया भन्ने कुरा हुन्छ नि त, माया साथ सपोर्टको नि त माया हो नि।
लाइफ टाइमसम्म एउटा माया गर्ने मान्छे त चाहियो होला नि त।
लाइफ टाइमसम्म त एकैजना हो, एकजना बाहेक अरू त हुँदै हुँदैन कहिले पनि जीवनमा।
को छ तपाईँको लाइफमा एकजना मात्रै?
छन् त, आफ्नै माया छन् नि।
कहाँ छिन्?
जहाँ छिन् मेरो मनमै छिन्।
कतिजनालाई भन्नु होला यो डाइलग?
मलाई त 10 चोटि भनिसक्नु।
कस्तो डाइलग?
निस्केको।
ए म त फेरि साँच्चीकै मैले कहिले भनिरहेको के।
सोधौँ ल, बाल्यकाल कस्तो थियो यहाँको? उहाँले त भनिहाल्नुभयो के अरे पढ्नुभयो, होस्टेल बस्नुभयो, काठमाडौँ आउनुभयो, कोचिङ किन्नुभयो, कलेज किन्नुभयो, के गर्नुभयो, सकियो। यहाँको के थियो?
सङ्घर्ष त्यति हो।
मेरो बाल्यकाल पनि प्युठानमै बित्यो। प्युठानमै बित्यो। +2 पनि मैले उतै गरेको, ब्याचलर्स मात्रै यता आएर जोइन गरेको। ब्याचलर्स जोइन गर्ने बेलामा चाहिँ मैले जब पनि गर्थेँ, पहिलादेखि नै इन्डिपेन्डेन्ट हो म चाहिँ होइन।
जब केमा?
ट्राभल एजेन्सीमा गर्थेँ मैले त्यति बेला। अनि पढ्दा पढ्दै मैले एयर होस्टेसको कोर्स पनि गरेको थिएँ
कहाँबाट?
बानेश्वरबाट।
ओके।
अनि एयर होस्टेसको कोर्स पनि गरेँ अनि ब्याचलर्स पनि सकाएँ, तर एयर होस्टेस चाहिँ भएन। जे हुन्छ राम्रैकै लागि हुन्छ होइन।
पक्कै पनि।
सो त्यही हो। अनि त्यस पछाडि चाहिँ म यता यो फिल्डमा छिरेको।
कसरी आउनुभयो कलाकारितातिर?
कलाकारितातिर मैले आउँछु भनेर त मैले कहिले पनि सोचेको थिइनँ होइन, तर मलाई टिकटकले ल्यायो भनौँ न।
टिकटकले यो ठाउँसम्म ल्यायो। तर
टिकटकले नयाँ प्लेटफर्म दियो।
कहिलेकाहीँ चाहिँ अब त्यो यो जज गर्ने ठाउँ त हो होइन, तपाईँहरूलाई भनौँ न, तपाईँहरूलाई टिकटकमा राम्रो चर्चा पाइरहँदाखेरि होइन, अथवा टिकटकमा माया पाइरहँदाखेरि अफर आउनु थाल्यो म्युजिक भिडियोका, अफर आउनु थाल्यो एउटा टेलिसिरियलका, त्यसरी जज हुन थाल्यो कि 15 सेकेन्डको टिकटकको लागि के लिएर आइरहेको होइन, त्यो 15 सेकेन्ड भिडियो बनाएर यो टिकटक के हो, अघि त्यो बोल्ने शैली पनि त्यो हुन्थ्यो क्या, किन 15 सेकेन्डमा चाहिँ आफ्नो ट्यालेन्ट देखाउन मिल्दैन र?
हो, मिल्छ मजाले, किन नमिल्नु होइन। त्यो ट्यालेन्ट देखाएर त हामी यहाँसम्म आयो होइन, त्यो ट्यालेन्ट देखेर हामीलाई यहाँसम्म ल्याउनु भयो। फर्स्टमा त मलाई मेरी छोरीको अफर आएको थियो। मैले यतिकै म्यासेज रिक्वेस्टहरू हेर्दै जाँदाखेरि हाम्रो मेक्सम खाती दादाको म्यासेज देखेँ। अनि उहाँले चाहिँ नानु यस्तो यस्तो छ अब के गर्छौ भनेर टेक्स्ट गर्नुभएको रहेछ। अनि मैले चाहिँ पछि रिप्लाई गरेँ अनि हाम्रो भेट भयो। अनि फर्स्टमा गीत सुन्दै मन परेको कि मलाई मेरी छोरी, सो मैले हुन्छ गरौँ भनेको। त्यसपछि सुट भयो। सुट मैले घरमा नभनी गरेको, किनभने मेरो फ्यामिली कस्तो टाइपको हुनुहुन्छ भन्दाखेरि यो फिल्डमा गर्ने होइन, यो फिल्ड त्यति राम्रो हुँदैन छोरी मान्छेको लागि भन्ने टाइपको सोच छ। सो मैले दुईवटा म्युजिक भिडियो त घरमा नभनी गरेको। अब जब मेरी छोरी राम्रो हुँदै गयो, राम्रो भ्युज आउँदै गयो, टिकटकभरि फेमस भयो, त्यसपछि बल्ल थाहा पाउनु भएको।
सोच है अहिले पनि यो फिल्डमा लाग्ने मान्छेहरू बिग्रिने अथवा राम्रो
यस्तो हो, मेरो फ्यामिलीको सोच भन्दा पनि अब फ्यामिलीले त अहिलेसम्म मलाई सपोर्ट गर्नुभएको छ होइन, माया पनि त्यतिकै।
कसैको पनि फ्यामिली सुरुमा सपोर्ट नगर्ने होइन क्या, एउटै रिजन के छ, समाज के।
समाजले के भन्छ, यसले के भन्छ, त्यसले के भन्छ, कि किन यस्तो गरिरहेको टाइपको क्वेसनहरू आउँथ्यो।
हामी आफ्नो लागि भन्दा पनि समाजको लागि बाँच्नुपर्छ है।
त्यही बाँच्नै पर्छ, त्यही भएर हामी नबाँचौँ आफ्नै लागि होइन, आफ्नै लागि मात्र बाँचौँ।
मरौँ हो क्या, हामी नबाँचौँ भन्नुहुन्छ
अब डाइलग बाँकी छ नि त त्यहाँ, आफ्नै लागि मात्र बाँचौँ भनेर।
होइन। यस्तो समाजले के भन्छ, के भन्ला, के गर्ला सोच्यो भने त हामी आफ्नो लाइफ राम्रोसँग जिउनै सकिँदैन फर्स्टमा त होइन। हामी जे गरे पनि समाजले जज गर्छ कि, राम्रो कुरा गरे पनि जज गर्छ, नराम्रो कुरा गरे पनि जज गर्छ होइन। मेन कुरा आफूलाई थाहा हुनु पऱ्यो कि मैले के गर्दैछु, मैले सही गर्दैछु कि छैन होइन। आफूले डिसाइड गर्न सक्ने हुनुपर्छ, आफूले छुट्याउन सक्नुपर्ने हुनुपर्छ, अनि आफ्नो लाइफमा आएको अपर्च्युनिटीहरूलाई चाहिँ ग्र्याब गर्न सक्नु पऱ्यो कि आफूले। सो कोही मान्छे पनि बिग्रिन्छ अथवा नराम्रो बाटोमा लाग्छ जस्तो चाहिँ लाग्दैन मलाई।
अब फिल्ड कुनै पनि नराम्रो होइन, त्यहाँ लाग्ने मान्छे चाहिँ नराम्रो।
फिल्ड त सबै ठाउँमा त्यस्तो मान्छेहरू भेटिन्छन् होइन, कुनै ठाउँमा पनि भेटिँदैनन् भन्ने कुरा चाहिँ हुँदैन। सो आफूमा डिपेन्ड हुने कुरा पनि हो त्यो कुरा चाहिँ।
अब मैले के भन्न खोजेँ भने अब यो सबै कुराको सार के आयो भने मेरो क्यारेक्टर जुन छ नि ब्लाइन्ड डेटको, बुझ्नुभयो नि, मलाई तपाईँले त्यसरी देख्नुभएको थियो नि, त्यही भएर मैले के भने आफ्नो लागि खुसी हुनुहोस्, आफूलाई जे मन लाग्छ भने सोच्ने जे पनि सोच्ने रहेछ नि त। कलाकारिता हुने बित्तिकै, कलाकार हुने बित्तिकै पनि यो त खत्तम भन्ने रहेछ नि त। उताबाट उत्तर आयो, आयो कि आएन? तपाईँले पनि भन्नुभयो। यसको सार के हो भने आफ्नो लागि आफू जिउन सिक्नुहोस्।
अरूले के भन्छ भनेर नसोच्नुहोस्, बुझ्नुभयो नि?
तर यसको साथ एउटा पनि त अघि नै आयो नि त, कसैको फिलिङसँग नखेल्नुहोस् भने।
के भन्नु हो, त्यही त होइन, त्यो त तपाईँ क्यारेक्टरमा जेसम्म पनि खेल्नुहोस् के, क्यारेक्टर तपाईँले जुन क्यारेक्टर दिएछ नि तपाईँ खेल्नुहोस् न स्क्रिनको लागि, रियल लाइफमा त्यो नहुनुहोस् के।
यसरी बुझौँ, ब्लाइन्ड डेटमा तपाईँले निभाएको त्यो एउटा क्यारेक्टर रियल लाइफ होइन।
हो, त्यो मेरो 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 क्यारेक्टर त्यो प्रणिमा भन्ने क्यारेक्टरसँग पनि एपिसोड हेर्नुहोस्, त्यहाँ म अर्कै किसिमले आएको छु, अर्कोसँग हेर्नुहोस् अर्कै किसिमले आएको छु, त हेर्नुहोस् न, स्टडी गर्नुहोस्, बुझ्नुहोस्। यदि म खराबै मान्छे भएको भने त्यत्रो कलेजहरू म के अरे बिजनेसहरू चलाएर बस्दैन थिएँ नि त, बुझ्नु भएन? उसलाई पनि डिस्कम्फर्ट आएसम्म हुन्थ्यो होला नि त टेलिसिरियल गर्दाखेरि, मलाई यतिखेरसम्म प्रड्युसरले निकालिदिइसक्थ्यो होला, बुझ्नुभयो नि? यदि मैले त्यस्तो सोच म बोकेको भए म चाहिँ यति मात्र हुन्छ, मसँग भएको छोरी चेली बहिनी होइन सुरक्षित हुनु भन्ने चाहिँ फेरि मलाई एकदम लाग्छ, बुझ्नु भएन? तपाईँ मदेखि डराउनु पर्दैन के, तपाईँ मात्र होइन के, छोरी चेलीहरू नि, किनकि मेरो पनि दिदीबहिनी छन्, मेरा पनि आमा छन्, मेरा चाहिँ छैनन् र?
म त डराउँदिनँ।
छन् नि त, बुझ्नु भएन? तपाईँ यहाँ उसमा चाहिँ स्क्रिनमा चाहिँ हिरो बनेर बाहिर चाहिँ भिलेन नबन्नुहोस्, बुझ्नु भएन? बरु स्क्रिनमा तपाईँ भिलेन बन्नुहोस्, तर रियल लाइफमा छ नि हिरो बनेर देखाउनुहोस् के। म भन्ने यति मात्र, अरू केही भन्दिनँ। अब तपाईँले जे सोच्नुहोस् सोच्नुहोस्, त्यो तपाईँहरूको कुरा हो।
गाइस, इक्जाम्पल मात्र दिएको नि, फेरि मलाई भिलेन नसोच्नु नि तपाईँहरूले है।
होइन, तपाईँ देखिँदैन, अलिकति दारी जुङ्गा पालेको त हो नि, तर यतिलाई पनि मान्छेले जज गर्छ नि होइन, यो मलाई डिप्रेसनमा पुगेँ क्या हो भनेर।
टाइटलै गाइज, रञ्जितलाई मुला भन्ने प्रोग्राममा
ए रञ्जितलाई होइन नि, यो मुला त यस्तो भन्छ नि क्या समाजले चाहिँ भने, रञ्जितलाई त भन्नै सकिँदैन, रञ्जित सरलाई त त्यस्तो भन्नै सकिँदैन।
कुरा घुमाएर आफ्नै प्रड्युसरलाई हाने।
तपाईँले बुझिसक्नुभयो त, दारी जुङ्गा फ्यालौँ भन्नु मान्दैनन् नि।
ओके, रमाइलो चाहिन्छ जिन्दगीमा।
जो धेरै हाँस्यो त्यो धेरै बाँच्यो रे कि होइन, त्यही भएर हाँस्न सिक्नुहोस्।
जो धेरै उताउलो भएर हाँस्छ चाँडै लगन गाँठो गाँच्छ अरे।
के अरे
जो उताउलो भएर हाँस्छ चाँडै लगन गाँठो गाँच्छ अरे क्या।
अँ, अनि तपाईँले त केटी नपाएर लगन काठ नकाटेपछि नघाँस्यो भने होइन,
तपाईँले अघि सुरुमा एउटा चिज भन्नुभएको थियो,
के भन्नु न।
धेरै हाँस्ने मान्छे धेरै रोएको हुन्छन् भनेर होइन। अनि तपाईँले अघि पनि कुरा जोड्नुभयो, चाँडै म भावुक पनि हुन्छु भन्नुभयो होइन। जिन्दगीमा के कुराले धेरै भावुक बनाएको छ आफैलाई चाहिँ?
त्यही मलाई अरू केही कुराले होइन कि, यदि मान्छेले मलाई रेस्पेक्ट गरेन भने होइन, मलाई त्यो कुरा चाहिँ लास्टै छिटो हर्ट गर्छ कि होइन, त्यो आफै इमोसनल हुन्छ क्या।
रोइदिइहाल्ने होइन?
मैले तपाईँसँग अर्कै कुरा सोचिरहेको छु नि त होइन, तपाईँको लागि मैले केही गरिरहेको छु, तपाईँ राम्रो होस् यताउता, तपाईँको मैले कहिले अभलो के भन्छ कुभलो चिताएको छैन, अनि तपाईँले चाहिँ मलाई अलिकति डिसरेस्पेक्ट गर्नुभयो भने नि मलाई त्यसले एकदमै छिटो हर्ट गर्छ। त्यो मेरो अनुहारमै देखिन्छ कि, मेरो बडी ल्याङ्ग्वेजमै देखिन्छ कि। अस्ति पनि मलाई एकदम हर्ट भएको थियो, उनीहरूलाई थाहा छ क्या, होइन अरूले गरेन होइन, बाहिरको मान्छेले चाहिँ अलिकति त्यो गरे जुन मैले नगर्नुहोस् है भनेर भनिरहेको थिएँ, किनकि मलाई कम्फर्ट भइरहेको थिएन क्या त्यो।
एउटा चिज सोध्छु, कसले के गर्यो, के भयो त्यो?
अब त्यो भन्न भनौँ, म अरूको बारेमा के भन्नु होइन, होइन लुकाएको होइन, त्यस्तो नगर्नु न भनेको थिएँ।
अनि सबै चिज लुकाउन नपाई होइन,
अनि उहाँहरूले त्यो होइन जुन के यति मात्र पनि जे कुरा नगर्नु भनेको थिएँ त्यो कुरा उहाँले गर्नुभयो होइन।
के भएको थियो?
त्यसपछि मलाई एकदम त्यो एकजनाले मात्र भनेन, त्यो तिन चारजनाले भनेको थियो नगर्नु, देवन सरलाई अप्ठ्यारो हुन्छ भनिरहेछन् क्या मान्छेले। अनि त्यो जबरजस्ती त गर्न पाइँदैन नि त, जब म नै रेडी छुइनँ भन्ने त्यो कुरा हो क्या।
तपाईँलाई जबरजस्ती बिहे गरिदिनु भयो क्या?
होइन बिहे गऱ्यो भने म कहाँ दुःखी हुन्छु त, म त खुसी हुन्छु स्क्रिनमा भने।
त लास्टै बाटो है,
पानी कहाँको खाएको छु भन्नु त,
खै त थाहा छैन, कहाँ थाहा छैन कुन चाहिँ पानी हो।
सरलाई हो क्या, अरू पानी त म खाँदिनँ नि फेरि, त्यो स्क्रिनमा मात्र, अरू पानी म खाँदिनँ
ए हो र, ए भगवान्, मलाई यो रियल र रिलमा फरक के छ छुट्याउनु मन लाग्यो क्या।
साँच्ची हो।
अब चाहिँ जे हो सजिलो है कलाकारलाई, त्यो स्क्रिनमा मात्र हो। कुनै दिन त्यो चुरोट खाएको कसैले मानव फोटो हालिदियो, तपाईँ साँच्चीकै खाँदै हुनुहुन्छ इक्जाम्पलको लागि।
त्यो सजिलो हुँदैन नि। तपाईँले हेर्नु, आज तपाईँ र मेरो लगभग 2 घन्टा बसाइ भयो यहाँ बस्दाखेरिसम्म मैले एउटा न एउटा, म यदि चेन स्मोकर थिएँ, चुरोट सुरोट खान्थेँ भने, खैनी सैनी खान्थेँ भने तपाईँले एक न एकचोटि त म बाहिर निस्केर चुरोट खाएको केही त देख्नुहुन्थ्यो नि, देख्नुभयो? आज मात्र होइन कि योभन्दा अगाडि पनि तपाईँ र मेरो भेट हुँदा कहिले देख्नुभयो? अनि
तपाईँ
न त देखिन्थ्यो होला नि त भने के, गोजीमा हुन्थ्यो होला यसो कतै होइन, केही त हुन्थ्यो होला नि त, स्मेल आउँथ्यो होला हातको।
थाहा रहेछ हातबाट स्मेल आउँछ त हाम्रो त।
थाहा अब ल भने तपाईँ एक्टर बन्न सजिलो छैन नि, हरेक कुरा डिटेलिङ थाहा हुनुपर्छ क्या। अनि मैले त्यो क्यारेक्टर प्ले गर्दा मैले सबै कुरा डिटेलिङ गरिनँ होला त, जब कि मैले 10-12 वर्ष त्यही फिल्डमा काम गरिरहेको छु। अनि मैले त केही न केही त आफ्नो क्यारेक्टरको लागि त मैले त धेरै कुरा सोचेँ होला नि त। नत्र कसैलाई रियल लाइफमा सोच्नु है, म वेटर केटासँग पनि जिस्किरहेको छु, मलाई थाहा हुँदैन र हो कि भन्नु नि, तपाईँले हेर्नुभयो होला नि फर्स्ट एपिसोड हेर्नु, दोस्रो एपिसोड।
कतिको गाह्रो भयो क्यारेक्टर निभाउनको लागि?
गाह्रो केही भएन, मैले किन अगाडिदेखि प्रिपेयर गरेको थिएँ नि त आफूलाई, म कसरी छोरी बुहारीको भने होइन हो म,
गाह्रो भएर
यो छोरी बुहारीको नि यार
ए छोरी बुहारीको त साह्रै गाह्रो।
है,
त्यो एउटै लुगा लाएर होइन आफूलाई त्यो उसमा ढाल्न त धेरै गाह्रो हो नि मलाई, मैले त्यही भएर ढाल्दै ढालिनँ।
बरु छोरी बुहारीलाई आफूतिर ढाल्ने, सङ्कटमा चाहिँ तपाईँको पैसा जति सबै।
त्यही भएर मैले सङ्कट टारिदिँदैछु चाँडै।
ए जस्तै अघि एउटा शब्द तपाईँले बोल्नुभएको थियो, जे हुन्छ राम्रोको लागि हुन्छ। कहिले फिल भएन आफैलाई छोडेर जानेले छोडेर गए राम्रै त भयो मलाई भनेर
फिल गरेरै भनेको हो।
है? दुखी छ
छैन अहिले आएर चाहिँ
जिन्दगीमा केही कुरामा रिग्रेट केमा गरिस् भनेर सोध्यो भने के भन्नुहुन्छ होला?
ट्रस्ट नगर्नुपर्ने मान्छेलाई ट्रस्ट गरेर।
माया फेरि हुनसक्छ या सक्दैन कोहीसँग? भन्छन् धेरैले, भन्छन् माया एकचोटि मात्र हुन्छ, अरू त सम्झौता हो भन्छन् धेरैले होइन। धेरैले चाहिँ माया किन एकचोटि मर्छ भनेर कहाँ लेखाएको छ र पनि भन्छन्। तपाईँको लागि के हुनसक्छ? तपाईँलाई बुझ्ने, तपाईँलाई ट्रस्ट गर्ने, अनि तपाईँलाई भनौँ न हेल्प गर्ने, यो फिल्डमा पुस गर्ने मान्छे पाइयो भने फेरि माया हुन सक्ला या नसक्ला?
यो फिल्डमा त हुँदैन होला, फिल्डभन्दा बाहिर चाहिँ हुनसक्छ। अब यस्तो हो, एकचोटि मायामा त्यस्तो भयो भन्दैमा माया हुँदैन हुने पनि होइन, होइन? एक न एक दिन त अब एक्लै लाइफ त बिताउन सकिँदैन नि त, एक न एक दिन त बिहे गर्नै पर्छ, जीवनसाथी चाहिन्छ होइन? यत्रो लामो जिन्दगी छ, जिन्दगी बिताउनुपर्छ। सो एक न एक दिन चाहिँ गर्नुपर्छ। तर जब मायाबाट त्यस्तो हुन्छ नि, त्यसपछि चाहिँ मायामा ट्रस्ट चाहिँ लाग्दैन। अब आउने पनि त त्यस्तै त हो, अब के नै होला त होइन, सबै कुरा धोका नै रहेछ जस्तो फिल चाहिँ हुन्छ। तर
सुरुमा माया देखाउने नै हो, पछि औकात देखाउने हो
यस्तो हुन्छ अरे क्या, फर्स्टमा केटा मान्छेले केटी मान्छेलाई देख्दा बित्तिकै अट्र्याक्सन हुन्छ होइन। उसको माया चाहिँ एकजना गुरुले भन्नुभएको थियो, मैले टिकटकमै हेरेको थिएँ, उसको माया चाहिँ माथि हाईमा जान्छ अरे होइन। केटीले केटालाई फर्स्टमा देख्दा बित्तिकै अट्र्याक्ट त हुन्छ होइन, तर एकैचोटि आहा टाइपको चाहिँ हुँदैन क्या। सो केटाले केटी मान्छेलाई मेसेज गर्दै जान्छ, कुरा गर्दै जान्छ, त्यो गर्दै जान्छ, उसको माया गर्दै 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 जान्छ अरे क्या केटाको तर्फबाट।
केटाको तर्फबाट।
अनि केटी मान्छेको माया चाहिँ अब उसले माया देखाउँदै जान्छ, केयर देखाउँदै जान्छ नि त। सो केटी मान्छेको माया चाहिँ बढ्दै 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 जान्छ कि
अनि एन्डमा आएर
इन्डमा आएर सक्यो,
मैले धेरै माया गर्न थाल्छु, उतार छोड्न हो।
उताबाट छोड्न थाल्छ त्यस्तै।
हजुर मैले त बुझ्दिनँ यस्ता कुराहरू, म यस्तो मायाको
त्यही भएर हजुर आज सिङ्गल हुनुहुन्छ।
गुरु होइन हो त, सिङ्गलै हो यार।
के रे?
के रे के यसमा के ठुलो प्रश्न भयो र रञ्जित सर?
छातीमा राखेर भन्नु, छातीमा राखेर भन्नु म सिङ्गल हुनुहुन्छ भनेर,
Why sucked? हजुर अब छातीमा हात राखेर चाहिँ भन्न सक्दिनँ।
नभन है, नभन है,
क्यामेरा कसम खाएर भन्नु, क्यामेरा कसम खाएर भन्नु।
नभन है, नभन, मैले नभन भनिसकेँ।
हजुर भन भने नि भन्दिनँ नि, कस्तो हो र?
देख्यौ कति ट्रस्ट छ हामी बिच।
देखेको थियो त।
होइन, उहाँले हामीलाई चाहिँ सिङ्गल नै छु भन्नुहुन्छ होइन। अब उहाँको भित्रको कुरा त मान्छेलाई चिन्न सकिँदैन नि त, मान्छेभित्र के छ भनेर। सो त्यही हो।
नरौ न मरौँ न मन लागिसक्यो। आँसुको अर्थ के भन्ने? अब मलाई सोध्नु न म सिङ्गल हो कि होइन भनेर।
तर कोट लाउने सबै सधैँ हुन्छ भन्ने होइन यार, कसम से यार। म मान्दिनँ।
ओ यो हो तपाईँले, औ मैले यही क्यारेक्टर हो, मैले यही कुरा, मैले त्यो ब्लाइन्ड डेटमा पनि कोटै लाएर हिँड्थेँ नि, मैले यही कुरा तपाईँलाई त्यही प्रेजेन्ट गराउन थालेको थिएँ त्यतिखेर पनि, बुझ्नु भएन? हो तपाईँले ठ्याक्कै अहिले पक्रिनु हो। मैले यही सोचेँ, एउटा सोझो देखिने मान्छे नि सोझो हुँदैन, लुक्सलेस जब तपाईँले हेर्नुहुन्छ नि यो चाहिँ धनी होला, हामी कति फस्छौँ नि यही कारणले, यो मान्छेको सङ्गत गऱ्यो भने चाहिँ के के नहुन्छ भने केही हुँदैन, बुझ्नुभयो नि?
कुनै दिन कसैलाई माया गर्नुभयो कि नै तपाईँले?
म त सधैँ माया गर्छु सबैलाई, म त भनिसकेँ नि सबैलाई माया गर्छु, म तपाईँलाई माया गर्छु, उहाँलाई माया गर्छु, उहाँलाई माया गर्छु, उहाँलाई सबैलाई माया गर्छु।
कसलाई?
अब तपाईँले कस्तो खालको माया भन्नु खोज्नुभयो त्यो चाहिँ मलाई थाहा छैन,
यसलाई बुझ पचाएको भन्छ क्या।
कस्तो बुझ्नु होइन, यो सत्य कुरा यही हो।
अझै
होइन तपाईँले माया कस्तो खालको भन्नु खोज्यो, म माया त सबैलाई गर्छु क्या, मैले भनेँ नि मसँग जो हुन्छन् नि उनीहरूलाई म सबैलाई माया गर्छु क्या, मसँग धेरै मायै मात्र छ कि अरू केही छैन, साँच्ची हो। होइन तपाईँ कति हाँस्नुहुन्छ यार।
होइन, सबैलाई माया गर्छु क्या, त्यस्तो माया मेरो कोहीसँग छैन अहिलेसम्म। त्यो टुट्ने छुट्ने टाइपको मेरो माया हुँदैन कोहीसँग।
कोहीसँग छैन त्यस्तो माया?
जोसँग जति बेलासम्म माया भयो मायै थियो होइन, अहिले पनि मायै छ, भोलि पनि मायै भइरहन्छ। अब आज उनी मलाई छोडेर गयो भने म उसलाई स्वार्थी भन्नै सक्दिनँ नि, किन स्वार्थी भन्नु, उसको आफ्नै जीवन छ, उसको र मेरो इक्वेसन नमिले हो कि LHS equal to RHS नमिले मात्र हो होइन। अब अल्जेब्राको हिसाबमा भन्ने हो भने, अब ज्योतिषको हिसाबमा भन्ने हो भने हाम्रो ग्रह दशा नमिले हो, यति मात्र हो। किनकि उनको त कोहीसँग त अहिले राम्रै होला, मेरो पनि कोहीसँग राम्रै होला, म त्यसरी कहिले पनि सोध्दिनँ कि ठिक छ हिजो हुन्जेलसम्म त माया थियो नि त, उसले मलाई सपोर्ट गरेका थिइन्, भोलि पनि गर्छिन् होइन। अब किन किन वाइ, मलाई त्यो कुरै थाहा छैन।
चित्त दुख्छ होला नि त आफूले माया गरेको मान्छेहरूसँग जाँदा।
होइन, जानुपर्छ कहिलेकाहीँ मैले हो होइन, मैले साँच्ची भने जानुपर्छ के। सुन्नु न, यसलाई सिरियस कुरा पनि तपाईँ मजाकमा लिनुहुन्छ यार,
कहिलेकाहीँ जानुपर्छ।
छोडेर जानुपर्छ नि। अब सुन्नु न, अब म भन्दैछु क्या, तपाईँलाई छोडेर गइसकेपछि मात्र तपाईँको मायाको महसुस हुन्छ क्या, तपाईँले कतिको माया गर्नुहुन्थ्यो उसलाई भनेर, बुझ्नुभयो नि। रुखबाट पात खसिसकेपछि मात्र त्यो पातलाई महसुस हुन्छ क्या, मेरो होइन रुख बिनाको औकात केही रहन्छ भनेर।
धरती कस्तो रहेछ भनेर।
यस्तो यस्तो यार हानिरहेको छु यार कोट्सहरू। जब मलमा कुहिन्छ नि त्यो, त्यसलाई थाहा हुन्छ क्या रुखको महत्त्व कति थियो भनेर, जराको महत्त्व कति छ भनेर।
रुखको होइन, रुखलाई पातको चाहिँ महत्त्व थाहा हुन्छ होला खसिसकेपछि।
होइन, त्यो गयो त गयो, पातले त रुखले त फेरि अर्को पात त जन्माउन सक्छ नि त, उसँग त्यो क्यापेसिटी छ, तर त्यसमा त केही छैन, ऊ त टुट्यो सिद्धियो। माया पनि त्यही हो कि मैले भन्न खोजेको कुरा।
तपाईँले मेरो खोलिदिनु भयो आज, तपाईँले मेरो खोलिदिनु भयो आज आँखा।
के मैले ए आँखा त तपाईँको सधैँ खुल्लै हुन्छ।
तर होइन, सत्य कुरा भन्नुभयो तपाईँले, राम्रो मजाकमा उडेको मात्र हो, तर यथार्थ कुरा त्यही नै हो होइन।
होइन, नटुटिकन
नटुटी कहाँ थाहा हुन्छ र होइन।
टुट्नुपर्छ क्या एकचोटि, अनि तपाईँलाई पनि उसको महसुस थाहा हुन्छ मायाको, उसलाई पनि तपाईँको मायाको महसुस थाहा हुन्छ।
पक्कै पनि यस्तो कहिले लाग्छ लाइफ हो बिताउँदै जाँदाखेरि होइन, लाइफ जिउँदै जाँदाखेरि चाहिँ समयले धेरै चिज सिकायो, पीडा लुकाएर हाँस्न सिकायो, दुःखमा बाँच्न सिकायो र को आफ्नो अनि को पराई चिन्न पनि सिकायो। कहिले महसुस हुन्छ त्यस्तो?
मजाले।
कुन बेला फिल हुन्थ्यो?
कुन बेला भन्दा पनि अब यो त नर्मल कुरा नै हो होइन, हाम्रो लाइफमा भइराख्ने कुरा हो नि त। सो त्यही हो।
अभाव सहन सक्छु तर कसैको दबाब सहन सक्दिनँ।
हो, यो त सत्य कुरा हो। यो तपाईँकै मैले त्यो उसमा हेरेको थिएँ, के अरे त्यो स्ट्याटसमा, म तपाईँबाट प्रेरित छु यो कुरामा चाहिँ।
स्ट्याटसमा।
तपाईँले पनि सक्नु हुँदैन, म पनि सक्दिनँ।
पक्कै पनि।
किन अरूको दबाब सहने रे? हाम्रो क्षणिकको जिन्दगी हो, आफ्नो आफ्नो जिन्दगीको राजा आफै बन्ने हो के, गुलाम बन्ने होइन, यति मात्र हो। त्यही होइन?
दबाब सहन सक्दैनौँ हामी कुनै पनि हालतमा।
सक्दैनौँ, किन सहने?
कस्तो अब लाइफ त हाम्रो बल्ल सुरुवात हुँदैछ होइन, अनि अब काठमाडौँमा बस्नु एउटा स्ट्रगल आफ्नै छ होला नि त, बेग्लै छ होला।
हजुर।
अब सुरुवाती क्षणमा त हामीलाई त्यति धेरै गाह्रो महसुस फिल भइरहेको छ भने होइन, बाबा मम्मीहरूले चाहिँ हामीलाई यहाँसम्म ल्याउनलाई कति धेरै स्ट्रगलहरू गर्नुभएको होला कि, कति सङ्घर्ष गर्नुभएको होला, त्यो कहिले फिल गर्नुभयो? छैन है?
सङ्घर्ष त एकदमै छ मेरो मम्मी ड्याडीको लाइफको होइन।
सुन्न मिल्छ थोरै समय, बिचमा कुरा नकाट्ने शर्तमा।
अब केही हो।
सुनौँ है, किनभने भोलि यो पोडकास्ट हेरिरहँदाखेरि मम्मीलाई पनि फिल होस् न मेरो छोरीले जस मलाई बुझेको रहेछ, बाबालाई फिल होस् न मेरो छोरी सही ठाउँमा रहेछ भने एउटा फिल होस्।
मेरो मम्मी ड्याडीले चाहिँ सानैमा बिहे गर्नुभएको, उहाँहरूको चाहिँ लभ म्यारेज, भागेर बिहे गर्नुभएको होइन।
वाउ,
सो उहाँहरूले स्टोरी सुनाउनुहुन्छ कि म हामीलाई, जस भाइलाई मलाई सुनाउनुहुन्थ्यो, हामी सँगै प्युठानमा हुँदाखेरि हामी चाहिँ यसरी भागेर बिहे गरेको।
कसरी भाग्नु भएको रहेछ? मलाई सुन्न मन लाग्यो।
पहिला पहिला चाहिँ अब फोन हुँदैन थियो है, अब केटा र केटी मान्छे यसरी गफ गर्ने हुँदैन थियो। अब अहिले त अझै पनि अब हजुर म यत्तिकै गफ गरेर हिँडिरहेछ भने त मान्छेले शङ्का गर्छन् होइन।
पक्कै पनि।
अब त्यो जमानामा त अब कस्तो थियो होला होइन। सो पहिला पहिला स्कुल जाने बेलामा मम्मीले कति 16, 15, 15 वर्षमा बिहे गर्नुभएको, 16 वर्षमा मलाई जन्माउनु भएको अरे होइन।
सो 15 वर्षको हजुर म जति वर्ष भयो त्यति भयो,
कति वर्ष भयो मम्मी बाबाको बिहे भएको? अहिले कति वर्ष भयो? कति वर्ष? त्यही पत्ता लगाउनु पर्छ अब खासमा।
मान्छे स्यालै हुन्छ नि यार यो सर्लाहीको, लास्टै स्याल यार।
त्यो चाहिँ नभनौँ। हजुर पनि सर्लाहीको?
लाग्छ? मेरो प्युठान हो।
त्यस्तो त्यस्तै त्यस्तै लाग्यो कुरा सुन्दा चाहिँ।
प्युटान रे हेर कति बाटो म भन्दा ऊ हेर त।
ससुराली साथीको सुरजको होइन त, मेरो पूजा भाउजू।
ए लास्ट स्याल हो यार।
बिचमा कुरा नकाट्ने।
मैले छैन काट्ने।
सो स्कुल जाने बेलामा चाहिँ त्यो चिठी लेखेर हुन्छ नि बाटोमा फ्यालिदिने रे, अनि मम्मीले आएर चाहिँ टिपेर लैजानुहुन्थ्यो अरे। मम्मीले पनि सेम त्यही गर्नुहुन्थ्यो अरे होइन। अनि कसरी भाग्नुभयो त भन्ने कुरामा यत्तिकै हावातालमा क्या ल बे गरौँ भन्ने टाइपले भागेको अरे। अनि भाइले चाहिँ के क्वेसन, भाइले चाहिँ के सोधेको भन्दाखेरि मम्मी हजुर बिस्तारै हिँड्नुभयो कि दौडेर भाग्नु अय्या त्यस्तो भन्थ्यो होइन। अनि त्यसरी चाहिँ बिहे गर्नु भएको रहेछ, भागेर गएर पनि खै अब कसको घरमा बस्नु भएको अरे फर्स्टमा होइन। अनि त्यसपछि चाहिँ अब घरमा भित्राउँदाखेरि पनि अलिकति मम्मी केसी हो, सो अलिकति कास्ट नमिलेको यताउता कुराहरू पनि थियो। कति टाइमसम्म चाहिँ मेरो मम्मीको माइतीतिर पनि मावलीतिर पनि नबोलाइदिनु भएको कुराहरू चाहिँ अझै पनि सुनाउनुहुन्छ। अनि मलाई चाहिँ त्यसरी बिहे नगर है, इफ कोही छ भने चाहिँ भन होइन, बरु हामीलाई भन, हामी के छ कस्तो छ हेर्छौँ बुझेर गर्छौँ भनेर चाहिँ भन्नुहुन्छ।
घर सरलाई नाम रञ्जित पौडेल।
सोझो म मात्र रहेछु यहाँ, म उठ्छु अब।
रिस उठ्यो क्या?
हजुर
रिस उठ्या जस्तो छ।
होइन मलाई रिसै उठ्दैन, ममा रिसै छैन।
छैन।
त्यो थाहा छ हामीलाई, अघि बाहिर के भन्नु मलाई याद छ, त्यो मैले रेकर्ड गरिरहेको छु।
ल हालौँ न त।
ठ्याक्कै पछाडि पनि छ एन प्लस प्रोफेसनल, मेरो हातमा पनि छ। यहाँ एउटा प्रोडक्ट चाहिँ कम छ, आज उधारो राखेँ। ह्यान्डसम छ म? तपाईँलाई सोधेँ, ह्यान्डसम छु म? लिनु भएन त मलाई, उहाँलाई लिनु के गर्नु?
अनि उहाँले म मेरो विकल्प तपाईँमा भेट्नु भएन नि त।
ए रमाइलो। So N plus professional beauty product हो, कुनै नि युज गर्नुभएको थियो पहिला? छैन होला यो एन प्लस, प्रयोग गर्नु होला।
म त ह्यान्डसमै छु रे।
दागहरू छैन फेसमा तपाईँको बिचरा है, चिल्लो छ।
छैन कहाँ, अलिअलि मात्र हो। अनि म किन यो अलिकति भन नि यसो आउँछ नि त भनेर मलाई थाहा छ नि त, नत्र पुरै फेरि फेयरनेस भयो भने त पाइँदैन नि त भनेर हो क्या।
ओके ओके, अहिले मैले फेरि नजिकमा हुन्छु, उहाँकै हातमा दिएँ ल।
हुन्छ उहाँलाई दिँदा हुन्छ, उहाँलाई दिँदै म खुसी हुन्छु।
पक्कै पनि एन प्लस प्रोफेसनल एकदम राम्रो छ यसको प्रोडक्ट, एकचोटि युज गर्नु होला। पछि चित्त बुझ्यो भने रञ्जित भन्नु होला, तपाईँले फेरि उपलब्ध पाउनुहुनेछ है त। सानो उपहार, हामी उपहार पनि दिन्छौँ हामी यहाँ आएपछि।
मलाई थाहा छ, म त्यही लिन आएको अरे क्या।
Thank you, thank you N plus professional,
So त्यसै गरी येचु हेयर ओइल, मलाई थाहा छ तपाईँको कपाल धेरै झर्छ, धेरैजनालाई मेन्टेन गर्नुपर्ने हुन्छ नि त, लुस्ता लुस्तै हिँड्ने।
झरिसक्यो अहिले।
सो एचु हेयर ओइल यो यता स्याम्पू पनि छ, यता हेयर ओइल रहेको छ।
हजुर
मैले किन देखाएँ भन्दाखेरि चाहिँ पहिला अर्कै बट्टामा थियो क्या, अनि धेरैजना झुक्किनु पनि भइरहेको छ मेरो अडियन्सहरू।
ए
यसमा चाहिँ म निर्धक्क भएर खास मिलेर भन्न सक्छु, राम्रो रिजल्ट दिइरहेको छ यसले होइन। यसले कपाल झर्नबाट रोक्छ र केही हदसम्म उमार्न पनि हेल्प गर्छ यसले चाहिँ। र साथसाथै यदि तपाईँको अब यो जाडो महिनामा चाया धेरै हुन्छ क्या, अनि त्यसलाई पनि कन्ट्रोल गर्छ यसले चाहिँ।
हुन्छ,
सो सँगसँगै अर्को तपाईँलाई मैले एउटा चिज के पनि जानकारी गराउनु, त्यो चाहिँ मेरो गिफ्ट भाउचर सकिरहेको छ। तपाईँहरूलाई कहिलेकाहीँ यसको राइट वेले युज गरेन भने त्यसले पनि त रिजल्ट राम्रो ल्याउँदैन नि त। सो मसाजहरू, हेयर मसाज गर्नु पऱ्यो भने यसको धेरै ठाउँमा ब्रान्चेसहरू रहेको छ, यहाँ पछाडि क्युआर पनि छ यहाँनिर। तपाईँहरू यहाँमध्ये कहीँ पनि गएर मसाजहरू गर्नुभयो भने फ्री अफ कस्ट, त्यो मेरो तर्फबाट तपाईँहरूलाई उपहार रहेको छ।
thank you so much.
फ्री हुँदा सम्झिनु होला, बरु सँगै जाउँला है।
हुन्छ हस्,
मैले चाहिँ फेरि मेरो कपाललाई जिक्रिक्क राखेको चाहिँ मेरो पर्सि आफ्नो एउटा क्यारेक्टर वाइज गीत भएको हुनाले चाहिँ त्यसरी राखेको हो। दारी पनि नकाट्ने भने तपाईँ आउनुहुन्छ मात्र काटे हो मैले। सानो उपहार यहीँ दिएँ ल मैले
ल हस् हस् हस्, thank you so much.
thank you so much.
होइन
Yechu नै होला होइन?
हजुर हेर्छु।
Thank you.
So के कुरा गरौँ छोरी बुहारीको बारे भन्नु त? म यतिका प्रड्युसर पाउनु र जोगिनु भएको छ।
त्यही भएर नत्र। अनि छोरी बुहारीको बारेमा के छ?
हाम्रो प्रोड्युसर एकदमै क्यामेरा साई पर्सन हुनुहुन्छ, सो त्यही भएर चाहिँ
एकदम मायालु पनि, लास्टै माया लाग्छ मलाई
है।
होइन, सबजनाको केयर गर्नुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ।
सबैजनाको। बाफ रे बाफ, मलाई कस्तो नराम्रो
आफ्नो गाउँले त्यति भन्नु परेको नि होइन?
त्यही त
गाउँको दाइ हो नि त, त्यही भएर गाउँकै दाइ हो क्या।
हो हो, नहाँस्नु न हो।
आएकै झिम्काएको त आएकै।
तपाईँ हाँसी हाँसी गर्नुहुन्छ तपाईँले,
झुम्काएको?
होइन दाइ होइन भने।
म केटी जस्तो लाग्छ? डाउट हुन थाल्यो आज भोलि त।
छोरी बुहारीको सोध्नु न अब।
सो हामीले कुरा कन्टिन्यू गरौँ न, कि तपाईँलाई गिफ्ट दिइहालेँ मैले, अब चाहिँ कुरा खुलेर बोल्नुहोस् भनेर नदिनु है उतातिर।
ए ओके,
मलाई चाहिँदैन नि होइन,
मैले राख्नु सबै
राख न, तिमीले राख्दै सुहाउँछौ अनि।
सबै।
आज कस्तो चाहिँ यो पोडकास्ट नै भएको छ मेरो आज यो। कहिलेकाहीँ आफूलाई फिल हुन्थ्यो कि लाइक मैले कतै पोडकास्ट भनेर इन्टरभ्यू त लिइरहेको छैन जस्तो फिल हुन्थ्यो कि मलाई चाहिँ, तर आज चाहिँ गफ गफ नै भइरहेको छ कि साँच्चै।
आज रियल
यो केही पनि मलाई त्यो हुन्छ नि छैन क्या, फ्रिली भइरहेको छु।
अँ त्यो हेडेकै छैन, माइन्ड ऊ नै छैन होइन।
सो म आफै पनि जिस्किरहेको छु, हुन त यो क्यारेक्टर देखेको छैन मेरो अडियन्सले, रात देखिरहेछन् मलाई।
देवेन्द्र अगाडि देखेपछि देखियो भन्नुहुन्छ।
हजुरलाई जहिले सिरियस नै देखिरहेको हुन्छ हजुरलाई।
त्यही हो हुन, तर हाँस है एउटा पोडकास्टमा के भएको थियो भन्दाखेरि चाहिँ मेलिना मैनाली भाउजू र कमल दाई आउनुभएको थियो। अनि त्यो मेलिना भाउजूले के भन्नु भन्दाखेरि चाहिँ मैले सोधेको थिएँ कि उहाँलाई चाहिँ फर्स्टचोटि आफ्नो सासु आमा भेट्दाखेरि के भएको थियो इन्सिडेन्ट सुनाउनु भन्दा, त्यो अफेयरमै हुँदाखेरि रे होइन, अनि मम्मी नमस्ते भन्नुभयो अरे भाउजूले चाहिँ होइन, मेलिना मैनालीले। अनि कमल दाईको मम्मीले चाहिँ के भन्नुभयो अरे भन्दा चाहिँ नमस्ते नानी, कतिजनाको आमा बन्ने हो भन्ने।
अब सुन्नु है, अस्ति मेरो मम्मीले पनि टेलिसिरियल हेर्नुभयो होइन, यो मेरो छोरीले कति जान्छ बिहे गर्ने हो गर्ने हो भनेर के, कहिले कोसँग बिहे गरेको हेर्नु पऱ्यो, कहिले कोसँग बिहे गरेको हेर्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो अरे के।
हजुरको मम्मीले चाहिँ?
अँ मेरो मम्मीले।
ए
अनि यो कुरा म सुनेपछि म हाँसेँ, विरक्तसँग हाँसेँ म हाँस्न पनि। अनि पछि टिकटकमा त्यो क्लिप भाइरल भएछ, लगभग लगभग 4 मिलियन कति गएर छ भ्यू। त्यहाँदेखि कमेन्ट पढ्न मजा आउँछ मलाई, म पढ्छु है कमेन्ट चाहिँ। रन्जित दाई 4 चोटिसम्म हाँसेको त ठिक थियो, यो 27 चोटि चाहिँ किन खितिति खितिति किन हाँसेको? 4 चोटिसम्म त ठिकै हो। अब हाँस्दाखेरि पनि हाँस्नै नपाइने खुलेर यो संसारमा।
होइन खुलेर हाँस्नै पर्छ क्या, त्यो अरूले के भन्छन् भनेर नसोच्नु न।
के छ तपाईँको प्लानिङ अब चाहिँ? तपाईँको त ठुल्ठुलो प्लानिङ थियो पहिल्यैदेखि नै।
सधैँ भइरहन्छ, प्लानिङ त हुन्छ, अब इम्प्लिमेन्ट हुन्छ कि हुँदैन भन्ने कुरा मात्र हो। सपना सुतिसकेपछि देख्ने हो कि उठेर बिउजेर चाहिँ देख्ने हो भन्ने कुराले फरक पार्छ। तर म चाहिँ बिउजेरै गरिरहेको छु है सपनाको।
धेरैजनाले एउटा आकलन गरेको थियो देवेन्द्र पनि अब अमेरिका जान्छ अरे भनेर सुनेको थियो।
अब मैले पनि त्यही सुने हो, तर जान्छ नि त।
कहिले?
अब अहिले आगो लागिरहेको छ, त्यो रोकियोस् न।
सेटमा यस्तै हो
होइन म कसैलाई मैले भने एकदम म त रमाइलो गर्ने मान्छे हो कि, म कोही रोको यताउता हेर्न सक्दिनँ भन्छु, तर ऊ रुन्छन् होइन, अनि म त्यहाँबाट छोडेर हिँडिदिन्छु टेकमा के,
त्यस्तै हो,
किन?
हेर्नै सक्दिनँ नि त आँसु भनिदेऊ न त्यो।
ए क्यारेक्टर वाइज
क्यारेक्टरमा उनी यति रियल रुन्छन् नि, उसको अभिनयको म त के भन्नु एकदम ठुलो फ्यानै हो क्या त्यो। मैले त त्यो स्क्रिनमा मात्र होइन नि त, मैले त रियल देखेको छु नि त। ऊ रोएको देखेर आँखाबाट मेरो आँसु आएर म त्यहाँबाट हिँड्दैछु क्या। त्यो त्यति ऊ छुन्छ कि मलाई, त्यस्तो राम्रो एक्टिङ गर्नुहुन्छ क्या। अनि त्यही भएर उसलाई अहिले अनि अहिले उसलाई फिल्मकोबाट पनि अफर आएको छ, स्क्रिप्ट पढ्दैछिन्, मलाई सुनाउँदैछिन् कि अस्ति।
त्यसरी त प्रोजेक्टहरू पाइरहनु छ।
अब हेर्नु, अब चाँडै भाग्य हेर्नु कोसँग आएपछि चम्किन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो नि। छोरी बुहारी आयो, त्यसमा देवेन्द्र आयो, भाग्य चम्किन थालिसक्यो।
मेरो अगाडि नै भाग्य चम्किसकेको थियो।
तर त्यो भाग्य
भाग्य बिग्रिया चाहिँ होला अहिले त।
पाप लाग्छ तिमीलाई।
कहिले भन्नु भएन तपाईँको प्रोड्युसर दाइले कस्तोसँग खेलाउनु भयो यार भनेर?
मैले
त्यस्तो त कहिले पनि सोचिनँ उनले।
अगाडि नै।
होइन सोच
होइन, फर्स्टमा मलाई उहाँ हुनुहुन्छ भन्ने पनि थाहा थिएन हाम्रो सिरिजमा होइन। मेरो प्रोड्युसर दाइसँग कुरा भयो अनि मैले स्क्रिप्ट हेरेँ, सो मलाई मन पऱ्यो अनि ल ठिक छ गरौँ न त भनेर मैले स्टार्ट गरेको। परिवार पनि बिचमा रोकिएको थियो, मेरो एउटा गाह्रो छ मात्रै थियो। सो सिरियस एउटा हुन्छ, एउटा कमेडी हुन्छ टाइपले मैले ओके भनेको थिएँ होइन। प्लस उहाँहरू पनि प्युठानकै दाइहरू हुनुभयो। अनि
देवेन्द्र दाई त होइन प्युठानको,
देवेन्द्र सर सरलाई हो क्या, दाई होइन नि, देवेन्द्र दाई होइन सर, प्रोड्युसरहरू दाई हो।
देवेन्द्र दाईको।
मैले के भन्नु लागेको थिएँ, मैले बिर्सिसकेँ।
त्यही भएर बिचमा नबोल्नु भनेको हो कि मैले।
तपाईँ हो बिचमा बोल्ने।
होइन, अहिले म बोलेको थिएँ नि, तपाईँले हो।
ओके, प्युठानकै हो।
सो प्युठानकै हुनुहुन्थ्यो उहाँ, अनि म प्युठानमै थिएँ त्यति बेला, समथिङ के कामले गएको थिएँ। अनि ओके ल ठिक छ कुरा भयो, तर मेरो अपोजिटमा चाहिँ को छ मलाई थाहा भएन क्या, मैले सोध्ने मौका पनि पाएन, सोध्ने त्यो दिमागमा पनि आएन त्यति बेला होइन। म एकदम बिजी बिजी थिएँ पसलमा। अनि सो म काठमाडौँ आएँ, काठमाडौँ आएर हाम्रो ल यो दिन यो दिन डेट फिक्स भयो, सुटमा गएँ। गइसके पछाडि उहाँको इन्ट्री भयो, उहाँ आउनुभयो। अनि यो मान्छे यहाँ के गरिरहेको छ, किन आइरहेको छ यो मान्छे जस्तो फिल भइरहेको थियो मलाई होइन, मेरो दिमागमा चाहिँ त्यो आइरहेको थियो। अनि एकछिनपछि त उहाँ नै मेरो अपोजिट रोलमा हुनुहुँदो रहेछ।
के सोचे थिए जिन्दगीमा के के भयो
म त ला,
टेली सिरियलमा
हो।
मलाई चाहिँ लागिरहेको थियो सुजन दाईले नै गर्नुहुन्छ होला जस्तो लागिरहेको थियो होइन फर्स्टमा चाहिँ,
सुजन दाई भनेको हो?
हाम्रो प्रोड्युसर।
ए प्रोड्युसर हो? ए त्यो भए ढुक्क भयो नि त।
त्यो ब्लाइन्ड डेटको सबै काटेर हाल्ने के पेज छ नि एउटा, त्यो चलाउने मान्छे के
अनि मलाई देखेपछि त ला अब यस्तो मान्छे रहेछ, के गरेर गर्ने होला है, टेन्सन भइरहेको थियो मलाई। अनि प्लस रोशन दाई नै आउनुभएको थियो होइन फर्स्ट डेमा। रोशन दाईसँग चाहिँ मेरो पहिलादेखि नै चिनजान थियो, सो उहाँसँग चाहिँ फ्रेन्डली नै थिएँ म। अनि त्यही हो, फर्स्टमा एकदमै डर लागिरहेको थियो।
पुरै एटिट्युड देखाएर त्यो पनि।
एटिट्युड फर्स्टमा त हामी राम्रोसँग बोलेन है।
तल हाफ प्यान्ट माथि कोट र टाई थियो होइन?
त्यो त प्रोड्युसरको हुन्छ। त्यो चाहिँ हाम्रो प्रोड्युसरको हो, मेरो होइन। तपाईँले अर्कै मान्छेले चिन्नु हो।
उहाँको हात यसरी एउटा सिन थियो कि उहाँलाई यसरी हग गर्नेवाला, उहाँको हात छुँदा त पुरै हड्डी हड्डी फिल हुन्छ।
हात काम्ने यस्तो। ए के के फिल गरिरह
त्यस्तो ड्रेसअप गर्नु हो भने कस्तो देख्छ होला इमेजिन गर्नु।
हाँसेरै जाने आज।
भगवान्,
यो त लास्टै आज सिरियस बनाउनु पर्छ हाम्रो पोडकास्ट भनेर आएको।
मान्छेहरूले हामीलाई कति हाँसा हुन्छ होला आज।
सुन्नु न, मैले अहिले आउने बित्तिकै आजको हाम्रो पोडकास्ट एकदम सिरियस हुनुपर्छ भनेको आज के भयो, सबभन्दा कमेडी पोडकास्ट भयो जस्तो यार।
तपाईँले सुरु गर्नुभयो नि त।
मैले रे दोष मलाई
मलाई पनि सिरियसै हुन्छ जस्तो लागिरहेको थियो।
है,
म त झन् सिरियस, उहाँले सिरियसलाई नि हँसाइदिनुहुन्छ नि, म के गर्नु त नि अब।
मैले हँसाएको छु त।
Be serious,
Okay ma'am,
I don't have English, okay
हेर्नु अब
okay
म सिरियस छु है। दिया
के दिया?
दिया
कुछ नहीं दिया।
I'm serious है।
परेको बेला साथ दिए पो आफन्त, मरेको बेला त पैँचो लगाउनु पर्छ भनेर शत्रु पनि आइहाल्छ नि, होइन र? पर्दा साथ दिँदैन है आफन्त भन्ने मान्छे सबैले होइन, केही हदका कुरा गरिरहेछौँ हामी, स्वार्थी आफन्तहरू कुरा गरिरहेछौँ। पर्दा साथ पाइयो जिन्दगीमा?
मेरो केसमा भन्नुपर्दा चाहिँ
पाएन हो क्या?
धेरै नै सोच्नुपर्छ यो बारेमा बोल्नलाई। यस्तो हो, कति आफन्तहरू साथ दिने पनि हुनुहुन्छ होइन, कति आफन्तहरू चाहिँ अब यसले राम्रो गर्दैछ, यसले राम्रो गरिरहेछ भन्ने कुरामा चाहिँ अलिकति डाहा गर्ने टाइपको हुन्छ नि। अनि म भेट्दाखेरि पनि त्यति राम्रोसँग नबोल्ने होइन, राम्रो गरिरहेछ भने पछाडि पछाडि कुरा काट्ने, अरूले राम्रो भन्दा पनि के गरिरहेछ रे यसले, त केही पनि गरेको छैन, के हो र त म नि गर्न सक्छु टाइपको कुरा गर्ने, त्यस्तो आफन्तहरू पनि हुनुहुन्छ। सो उहाँहरूलाई चाहिँ धेरै कुरा गरेर देखाउनु छ।
पक्कै पनि बेस्ट अफ लक त्यसको लागि।
Thank you so much.
एउटा इच्छा राखे पाउँछु, मलाई मम्मी बाबाको लभ स्टोरी सुन्न लास्टै रहर लाग्यो।
भन्नु न,
कुनै दिन त्यो मात्रै, कुनै दिन मम्मी अथवा बाबा कोही पनि काठमाडौँ आउनुभएको बेला यदि समय जुराम
त्यो मम्मी बाबालाई पनि लिएर आउनुपर्छ। हस्, भइहाल्छ नि।
त्यो बेला हात पनि माग्नु
वाह, डाइरेक्ट यत्तिको डाइरेक्ट हिम्मत त मैले पनि ब्लाइन्ड डेटमा गरेको थिइनँ होला।
होइन। योभन्दा कतिको यता रिस उठ्छ त्यो हेर्न खोजेँ मैले।
ए कुरा कसरी घुमाउने भनेर यहाँबाट सुन्नुपर्छ।
यस्तो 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 यता हेर्नु त, यता हेर्नु त,
दुईजना क्यारेक्टर चाहिँ सेम सेम नै रहेछ,
होइन, मलाई त मेरोभन्दा खतम क्यारेक्टर लाग्यो त।
सरलाईको भएर पनि होला है।
होइन त्यस्तो होइन। नदुख्ने मन, नरुने आँखा अनि नथाक्ने शरीर भइदिए कति आनन्द हुन्थ्यो होला है जिन्दगी
धेरै
है। तर रुँदाखेरि मन हलुङ्गो हुन्छ भन्छ हो, कतिको रुनुहुन्छ?
हो। म कस्तो खालको मान्छे हो भन्दाखेरि म धेरै आफ्नो आँसुहरू अरूलाई देखाउन खोज्दिनँ क्या होइन। अरूको अगाडि हजुरले पोडकास्टमा पनि हेर्नु होला, म सकेसम्म रोएको छैन कि, आफूलाई कन्ट्रोल गरिरहेको छु होइन। सकेसम्म म अरूको अगाडि आफूलाई कन्ट्रोल गराउँछु, स्ट्रङ देखाउँछु कि होइन। तर रुममा एक्लै भएको बेलामा म एक्लै रुन्छु क्या होइन। कति टाइमहरूमा चाहिँ रुँदाखेरि रोइसके पछाडि चाहिँ एकदम हल्का फिल हुन्छ क्या आफूलाई। नरोइसम्म चाहिँ कस्तो भारी हुन्छ नि, कहाँ जाउँ के गरौँ टाइपको हुन्छ। एकछिन रोयो भने चाहिँ मन हल्का हुन्छ। सो म यत्तिकै पनि अब मन भारी भयो भने म यत्तिकै रोइदिन्छु रुममा भएको बेलामा चाहिँ।
म चाहिँ शरीर भारी भयो भने म गएर नुहाउँछु, 15 दिन भयो भने नुहाएको थाहा हुन्छ।
शरीर भारी होइन, मन भारी भयो भने चाहिँ।
शरीर भने अब बिजनेसम्यान होइन। पहिले पहिले पहिला पहिला खुर्सानी हातमा दियो भने चाहिँ झगडा पर्छ भन्थे होइन। अहिले चाहिँ पैसा सापट्टि दिएर फिर्ता माग्यो भने झगडा पर्छ।
हो, त्यही भएर म पैसै दिन्न। त्यही भएर सबै पैसा इन्भेस्ट गर्ने अगाडि नै, चाहिने पैसा बोक्ने अनि बस्ने।
कहाँ इन्भेस्ट चाहिँ कहाँ गर्नु छ?
इन्भेस्ट अब जे जेमा गर्न मन लाग्यो, जस्तै अब मलाई अर्को पोडकास्ट गर्नु छ भने पोडकास्टमा, इन्टरटेनमेन्ट इन्डस्ट्रीमा अहिले चाहिँ बुझ्नु भएन। अब अहिले नयाँ सो आउँदैछ, अब त्यसमा इन्भेस्ट हुन्छ होइन। यही कुराहरू आफ्नै काममा इन्भेस्ट, ल्यान्डहरूमा
कति मार्केटिङ गरे, कति मार्केटिङ।
गर्नुपर्छ। जो दिखता है वो बिकता है।
छोरी बुहारी एकचोटि भन्नु भएन, ठिकै छ
छोरी बुहारी त चलिरहेछ,
प्रड्युसर यहीँ हुनुहुन्छ है,
भने
छोरी बुहारी त सुपर हिट भइसक्यो।
टिकटकमा युट्युबमा हुन अझै बाँकी छ।
7चोटि हाँसेँ ल अहिले चाहिँ म गने आफैले।
होइन
सिरानी मुनि सजिएका हजारौँ सपना र रहरहरूसँगै बितिरहेको छ जिन्दगी है। जब हामी सिरानीमा पुग्छौँ त्यसपछि सपना बुन्न थाल्छौँ क्या हामी, त त्यो त्यहीँ सीमित छ क्या कतिपय सपनाहरू, कतिपय त पुरा भइरह होला होइन। आज सुख पर्दा हजार हुन्छन्, दुःख पर्दा सबै फरार हुन्छन् हो। सुखमा चाहिँ हजार हुने क्या हामीसँग वरिपरि होइन, अनि दुःखमा चाहिँ सब फरार क्या। किन होला? झन् हामीलाई चाहिने त्यो बेला हो नि आफन्त, साथीभाइ, इष्टमित्र त।
होइन, मलाई त त्यस्तो लाग्दैन। हेर्नु है, दुःखमा नि आउँछन् नि, तर कहिले आउँछन् भने मरिसकेपछि आउँछन् कि आउँदैनन्? आउँछन्, हो त्यतिखेर आउँछन्, भइहाल्यो नि।
ओके, ठ्याक्कै 1 घन्टा प्लस भइसकेको रहेछ होइन।
धेरै भयो छोरी बुहारी।
यसलाई चाहिँ मैले टु बी कन्टिन्यू भनेर इन्ड गरेँ।
ए, हामी फेरि आउँछौँ। अब
तपाईँ कति भागसम्म हुनुहुन्छ?
म त प्रत्येक भागसम्म हुन्छु, जबसम्म म देखिन्छु।
ओके।
जबसम्म जिउँदैछु।
तिमीले मलाई मार्ने?
ए आजको चाहिँ हाम्रो कुराकानी अलिकति फन्नी पनि भयो इन the sense, किन भन्दा पहिला हाम्रो भेट थियो अनि लाइक बाहिर भेट्दा यस्तै यस्तै रमाइलो भइरहेको हुन्थ्यो नि, हामीले त्यही नै सोच्यौँ। त्यसलाई होप त्यसलाई नेगेटिभ वेबाट कसैले हेरिदिनु हुन्न भन्ने म ढुक्क छु। अनि हामी अर्को भेटमा चाहिँ सायद अलिकति जीवनका भोगाइका कुरा गर्ने नै छौँ, हामी गर्छौँ नै, गर्ने पनि पर्छ, किनभने यो कुर्सीमा बसिसकेपछि त्यो ननिकाली मेरो मनले मान्दैन। अहिले समयको पाबन्दी हो। हामी फेरि भेट्नेछौँ है, एउटा बाचा गरौँ है, हामी फेरि भेट्नेछौँ।
100% भेट्नै पर्छ।
त्यो बेला चाहिँ हामी धेरै हाँस्दैनौँ, हुन्छ बरु त्यो के लगाएर भन्छ नि रुवाउने, त्यो गर्ने बरु है,
हाँस्दैनौँ हामी, धेरै रुवाउँछौँ अब। होइन होइन,
ग्लिसरिन
एग्रेसन लगाएर
पर्दैन, तपाईँको प्रश्नले नै हामीलाई रुवाउने छ त्यो दिन, अनि मेरो जवाफले अझै बढी रुवाउने छ दर्शकलाई।
दर्शकलाई होइन। ओके, त्यो दिनको पर्खाइमा हुनुहोस् तपाईँहरू, पक्कै पनि हामी गर्नेछौँ। अनि यसलाई अहिले गरेका सबै यी संवादलाई चाहिँ कसैले पनि प्लिज सिरियस नलिदिनु होला। यो सबै हामीले एकअर्कालाई खालि आज हामीले त्यसलाई के भन्छ साथीभाइको नाताले त्यो ब्लेम लगाउन त खोज्या हो होइन।
साथीभाइको
त्यही होइन कि हामी कस्तो हुन्छ कलेजमा ग्यादरिङ बस्दाखेरि उसले उसलाई उडाउने, उसले उसलाई उडाउने, त्यही नै फिल भयो कि मलाई चाहिँ, हामी त्यही नै फिल भयो।
हो, साथीभाइ मात्र।
होप तपाईँले नि मनमा नलिदिनु होला जस्तो केही पनि नलिनुहोस्, एउटा चिज मात्रै लिए पुग्छ गिफ्ट भने। So thank you so much Sujan sir, यो माहौल मिलाइदिनु भयो। यति भन्दै अहिले हामी छुट्यौँ।
छुट्यौँ। छोरी बुहारी आउँदैछ,
आइरहेछ
छोरी बुहारी आइरहेको छ
आइरहेछ। अनि कुन टिभीमा अरे?
स्पेस फोकेमा 7 बजे।
स्पेस पोके 7 बजे, अनि टिएलएन मिडिया 7:25मा।
नाइस 7:25मा
त्यो चाहिँ हेर्न नछुटाउनु होला।
एउटा दुइटा एपिसोड रञ्जित पोडकास्टको कम्युनिटीमा पनि आउनेछ है त, म सेयर गर्छु त्यो चाहिँ।
त्यसको लागि तपाईँलाई एकदम धन्यवाद छ है।
सफलताको शुभकामना। छोरी बुहारीलाई चाहिँ धेरै माया गरिदिनु होला यहाँहरूले पनि। अलिकति अघि उहाँले भने जस्तै हाम्रो समाजमा घटिरहेका घटनामा आधारित रहेको छ। पक्कै पनि तपाईँको मेरो मम्मी बाबाले मेरो दिदीबहिनीले भोगेका घटनाहरू नै होला, सम्भवतः त्यही नै होला होइन।
हजुर।
त्यो महसुस भोग्नेले गरिरहनु भएको छ र जसले हेर्नुहुन्छ पक्कै कनेक्ट हुनुहुनेछ। यति भन्दै छुट्टिन्छु, नमस्ते।
हस्, thank you.
Thank you so much हामीलाई इन्भाइट गरिदिनु भएकोमा।
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत आइयुआई, आइभीएफ, आइसिएसआई जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।